हाम्रोतिर पो भाजी भन्छ, यसलाई के भन्छ?
साग दिएर प्रपोज हाने अर्कोले।
म जस्तै बाजी ल समाल्नु न।
मसले जालमा फसिन, मुस्कान जालमा फसिन, सलिनातिर टार्गेट।
बड़ा हरामी हो बेटा।
Hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 52। अब भिडियो किन ढिला भयो भन्नु होला, भयो अब के भन्नु त, आज मैले रक्सी खाएँ, अब म के भनौँ त, मैले खाएँ त खाएँ, खाएँ त खाएँ, अनि कसको बाउको नि खाइनँ, आफ्नै बाउको खाएँ, आफ्नो बाउको नि खाइनँ यार, आफ्नै खाएँ। तर अब भिडियो त रियाक्ट गर्नु पऱ्यो नि त, झ्याप भए पनि। अनि मेरो झ्याप रियाक्सन त फेरि तपाईँहरूले मन पराउनुहुन्छ हेर्नु, त्यो भएर मैले गर्न लागेँ रियाक्सन। अब ढिलो चाहिँ त्यही कारणले भयो। आज सुशाङ्केले खायो ल, कहाँ कहाँ गएर कुरा काट्ने हो, कुन गाउँमा गएर कुरा काट्ने हो, काट्नुहोस्, खाएँ, त्यही भएर ढिलो भयो ल। अनि योभन्दा अगाडिको एपिसोडमा के के भयो मलाई याद छैन, किन याद छैन ल भन्नु न, किन याद, कि झ्याप भए मान्छेलाई के याद हुन्छ, के याद हुन्छ मलाई, मेरो नाम त बिर्सिन लागिसक्यो। ल एनिवे, आज म 52 रियाक्ट गर्ने हो। योभन्दा अगाडिको एपिसोडमा के के भएको थियो भनेर याद गर्न मन छ भने कुरोको योभन्दा अगाडिको एपिसोड गरेर हेर्ने नि, मेरो अनुहार हेर्ने हो र म त आज 52 को रियाक्सन गर्ने हो। 51मा के के भयो मलाई यादै छैन, तपाईँहरू आफै गरेर हेर्नु भन्दै आज हामी डाइरेक्ट 52 को रियाक्सन हेर्दै गर्दैछौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
कहाँ हराएछ कि केटीहरूको लुगामा पर्यो कि कहाँ गयो कि मेरो त्यो लुगै भेट्दैन त हौ। छ्या,
ए
केही पनि यो रोसिकाले त्यसको लगेजमा हाल्यो कि के हो?
ए
कहाँ गयो के? बाहिर पो छ कि? हेत्तेरिका, लुगै हरायो भने मेरो त कस्तो दिमाग खराब। म हेरेर आउनु पऱ्यो कि बाहिर छ कि
लुगा जति 24 घन्टा लुगा जति सबै भ्यातलुङ्गे चाचाको टी सर्ट भ्यातलुङ्गे नै को कटो लाउने, अनि त्यहाँदेखि लुगा हरायो। लुगा हरायो त भ्यातलुङ्गे चाचाले भन्नुपर्ने हो। ल
सुकाएको ठाउँमा। कहाँ गयो गयो, लुगै छैन मेरो।
स्वर सुन्दा नि इरिटेट हुन्छ, जसले जेसुकै भन्नुहोस् जहाँसुकै जाओस्।
अम्मै के हो यो?
झ्यापले आएर फेरि अर्काको लुगामाथि सुत्छ, यो पागल, यो अर्काको लुगामाथि सुत्छ।
थेट, यिनीहरूले के न के चाहिँ राखेको हुनुपर्छ। यिनीहरूलाई के छ यहाँ? के न के चाहिँ हुनैपर्छ यहाँ। यहाँ लेक्सीले यहाँ के लुकाएको छ? चक्लेट सक्लेट के के होला नि खानेकुरा, केही भेट्दैन त। ल के छ यहाँ? केही रहेनछ
सपना नि कस्तो देखेको यसले, सपना नि कस्तो, ल्याक्सीको ब्यागमा चक्लेट भेट्छ अरे। सपना हेर्नु न सपना।
होइन। यहाँ लेक्सीले के न के लुकाएको जस्तो लागेको थियो त मलाई। अरे यो त लेक्सीको हो कि जोयाको ब्याग हो यो? मै कन्फ्युज भयो त। तर यो त जोयाको होइन जस्तो लाग्यो मलाई यो लुगा हेरेर त। यो त लेक्सीले लगाएको थियो अस्ति। ल जोयाको भनेर खोताले लेक्सीको पो परेछ त। के गर्ने अब, कन्फ्युजै भयो नि। यो लेक्सीकै हो यो ब्याग त। एकछिन चेक गरौँ त। हो यो त लेक्सीले लगाएको, यो त लेक्सीकै हो। जोयाको ब्याग कुन हो त? होइन कि क्या हो यो त? लेक्सीको कसको हो यो? यो त जोयाको हो कि लेक्सीको हो यो? यो त अस्ति जोयाले लगाएको थियो त। ल फेरि लेक्सीको कपडा धेरै हो। ए जोया, जोया, ओ जोया, यो किन अरूको खाटमा यसरी कपडा राखेको तैँले? त्यसको पनि व्यवहारै छैन।
के गर्दै थियो अनि सन्ध्या प्यान
कामै नआउने मान्छे त हो नि केही पनि छैन।
फाइनली आज 6 महिनामा नयाँ लुगा लगाइछ। आज यसको लुगा मैले यो नयाँ देखेको, यो लुगा त यसले कहिले पनि लगाएकी थिइनँ। होइन, मलाई त आज केही नयाँ नयाँ फिल हुनसक्छ है, किनभने म त अलिकति झ्याप्छु भन्ने छु नि। फ्राई
औ यो भन्दा बेसी केही पनि छैन।
सलिने, ए सलिने, के गरे कि यो के लुगा लाग्ने?
फेरि मार्छ रे त्यसले।
कसले मार्छ तँलाई? कसले मार्छ? के बोले कि?
कति धेरै दाल पकाएको त नि।
मान्छेहरू यहाँ देख्न यहाँ पैती बराबर छ, पकाउनु परेन।
ग्यास त
धन्न 10 जना छन् यो घरमा, यत्रो ताप्केमा के भन्छ यसलाई, जस यत्रो कचौडोमा माछालाई यत्रो 10 जनालाई दाल पुग्दो रहेछ, त्यही ठुलो कुरा हो।
बाले होस्, ए ग्यास बालेको होस् भनेको क्या।
के भने छैन, सानो बालेको
तिमी यति धेरै काम गर्ने भएको आजभोलि,
तैँले नगरेपछि गर्नु परेन नि त।
त्यही भएर त तिमीलाई मैले पार्टनर रोजेको त नि।
हो, कहिले कुकुर पार्टनर भन्छ, कहिले के हो, दिमाग आइमे
आइमी होइन क्या, तिम्रो सानो हो क्या म, बुझ्यौ नि।
के हो? ए मेरो सानो यसलाई त के आज अहिले मलाई धेरै माया गरिरहेको छ त।
घरिघरि मलाई यस्तो माया गर्न मन लाग्छ, तर के गर्नु के, अलि माया गर्ने यहाँ ठाउँै छैन कि।
ए आज तिम्रो पुरा मुडमा आएको छ किचनमा।
हो क्यामेरा त जहाँसुकै होइन,
म सधैँ मुडमा हो, तर मैले कन्ट्रोल गर्छु कि जे कुरा नि।
त्यो त बिचरालाई त उत्तानो पारी पारी माया गर्न मन लाग्यो होला नि ज्याप्लेलाई। के गर्नु, जहाँसुकै क्यामेरा छ उत्तानो पारेर हाने भोलि काट्न भनेर आइदिन्छ। ब्यालेन्स मिलाएर माया गर्नु पऱ्यो नि त बस हाउसमा भएपछि।
के कन्ट्रोल गरिस्? के
मलाई तिमीसँग
के के मसँग के मसँग
तिमीसँग कस्तो उस गर्नु मन लाग्यो।
के टमाटर
के हटे यो बोकिनी,
बोकिनी रे सानो भन न।
सानो बोकिनी भन न।
तिमीलाई मलाई आज कस्तो किस खान मन लाग्यो।
हर्ने बाँकी हो,
हुन्छ
कसले किस खाऊँ न,
त्यस खाम न आज हेर्नु त।
सबैको अगाडि हुँदैन कि,
खाऊँ न, आउन, केही हुँदैन के,
सबैको अगाडि हुँदैन, यहाँ हुँदैन क्या, भित्र रुममा
यो गइहाल्छ नि, आफ्नो काम गर्नु।
गयो भने यहाँ हुँदैन भने सिसी क्यामेरा देख्छस्?
के भएछ तिम्रो के भएछ सिसी क्यामेरा भएर?
हामी अरू जस्तो छाडा हो, जहाँ पायो त्यही किस गर्ने।
म त छाडै हो। ल के गर्छु, आऊ आचिम्मा गरेर
किस खान मन लाग्यो यार मान्छेलाई। मोमो खान मन लाग्छ, चाउमिन खान मन लाग्छ होइन, तालपरे फ्राई राइस खान मन लाग्छ, बिरयानी खान मन लाग्छ, लस्सी खान मन लाग्छ, कोक खान मन लाग्छ। तर त्यस्तो होइन, जोयालाई जसलाई किस खान मन लाग्छ, सिक हुन्छ, मतलब कस्तो किस खाम खाम लाग्यो, त्यस्तो मलाई त कहिले पनि भएन। आज त मलाई किस खान मन लाग्छ, गएर जसलाई भए पनि किस खान्छु भनेर त म कहिले पनि हिँडेको छैन। बरु म आज मोमो खान मन लाग्यो, आज गएर मोमो खान्छु भनेर चाहिँ म घरबाट हिँडेको छु। तर आज मलाई किस खान मन लागेको छ, म अब आज गएर किस खान्छु भनेर चाहिँ म हिँडेको छैन। बरु मलाई आज गर्न मन लाग्यो, म गर्छु भनेर चाहिँ हिँडेको छु। मतलब कुरा भनेकै फ्राई
आउन, चुप्पा खान चाहन्छु कि म।
हे
कस्तो यस्तो अफर दिँदा पनि यार आफ्नो बोयफ्रेन्डलाई पनि।
कन्ट्रोलमा बस्नु सक्छस् भने होइन, कन्ट्रोलमा
तर म आज कन्ट्रोलमा बस्ने मेरो मुड छैन क्या।
के हो तँलाई?
आउन, यो कुर्सीले त यसको हाइट म त किस खान नि भ्याउँदिनँ कि मैले। नहेर यता आज आउन जान्छ।
मन्दिपे जेलस। अब
कहाँ हो भन्छ यो? यहाँ देखिन भात, यहाँ भात पुगेर
त्यो भाषा छोड्देऊ न, मन्दिप भएको के काम भनेको के, यसले गरिहाल्छ नि। कस्तो हो कि आज मुड चल्दा पनि एउटा चुप्पा दिन तिम्रो दिन राम्रो हुन्छ।
तँलाई घरिघरि के हो के हुन्छ भन् त?
त्यही भने यार
ल ल
घरिघरि मलाई के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ मलाई थाहा छैन कि। यहाँ आउन, बस न यहाँ बस न।
के हो? ल
म आज किस खान चाहन्छु कि तिमीलाई।
अहिले हुँदैन यहाँ।
के गरे हो यो?
ओइ के गरेको म्याग्नी?
के गरे?
के गरेको?
किन भुइँमा लुगा फ्याँकेको? मैले यो सबै पट्याएर गएको थिएँ अहिले भर्खरै।
मैले टिप्दै हो।
फ्याँक्नु चाहिँ कसले फ्याँके?
तिमीले बिगारे जस्तो लाग्यो नि त, अनि त्यही भएर मैले टिपिदिएको।
मैले मिलाएर गएको थिएँ यार म्याग्नी, कस्तो खालको मान्छे छ यार, जिस्की बस्छ जहिले पनि, जे कुरालाई पनि मजाकमा लिनुपर्छ तिमीले चाहिँ, सिरियस भन्ने छैन।
झ्याप्लेले फालेर गयो क्या हो
मैले धुएर मजाले यहाँ त्यो म्याक्स कुदै कुदै गर्छ, मुतेको मुतेको गर्छ, त्यहाँ फ्याँकिदिएको मेरो लुगा।
मैले टिपिदिएको हो क्या तल।
बिचरा भ्यात्लुङ्गे चाचाले केही गरेै छैन यार।
अनि आफै हिँडेर गयो त्यहाँ तल चाहिँ। तिम्रो बेउरा छैन क्या, कहिले सुध्रिँदैन, एक दिन माया गर मात्तिनु थालिहाल्छ, जहिले दुःख दिनुपर्छ होइन मलाई तिमीले। मैले कति दुःख गरेर धुएको थिएँ थाहा छ, तिम्रो लुगा धुने टर्न थियो र पनि लुकाइ लुकाइ मैले आफै धुन्थेँ तिमीलाई भारी नपरोस् भनेर, अनि तिमी चाहिँ झन् त्यहाँनिर झारिदिने मेरो लुगा।
खै मैले फालेको हो कि होइन, बिर्स्यो मैले त, मैले फालेको
दिमाग चाहिँ कहाँ गएको छ? मैले फ्याँकेको हो कि होइन बिर्सेँ रे, कति सजिलो भनेको। कसले फ्याँक्यो त? कि यसको खुट्टा छ हिँडेर त्यहाँसम्म जानुको लागि?
बिर्सेँ नि त, अब होला मैले होला।
तिमी जहिले यस्तो गर्छौ क्या, जहिले यस्तै गर्छौ, माया माया गर्यो भने जहिले मात्तिन्छ। मैले मरिमरि धुएको, मैले चाहिँ तिमीलाई माया गरेर आफूले मजाले धुने लुगा, अनिखेर तिमी चाहिँ त्यही लुगा चाहिँ तल गएर फ्याँकिदिने। मलाई यस्तो गरेको मन पर्दैन है म्याग्नी, साँच्ची भनेको। मलाई यस्तो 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 हरकतहरूले नरिसाउने, मलाई मन पर्दैन यस्तो मान्छेहरू।
यहाँ मलाई झन् यस्तो मान्छेहरू
ठिक छ
आफू भने उसलाई माया गरी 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 उसले धुनुपर्ने टाइममा अस्ति त्यो गेम जितेको बेला मैले आफै धुन्छु बिहान उठेर, अरूले पनि देखेको हुँदैन।
यस्तो मन पर्दैन।
आफू चाहिँ त्यति माया गर्नु, अनि तिमी चाहिँ मेरै लुगा लगेर तल फ्याँकिदिनु। त्यही पनि यसले मुतेर कति थोक गरेको छ यहाँनिर।
ल हुन्छ, छोड जाऊ तिमी जाऊ, म सबै धोइदिएर फेरि मिलाएर राखिदिन्छु।
त्यहाँ हेर भातहरू कति छरेको छ, कस्तो भयो होला मेरो यो लुगाको हालत क्या। अब म यो लगाउनु जिउ चिलाउँदैन मेरो
त्यही त जाऊ न त, ल म उयो धोइदिएर फेरि सुकाइदिन्छु, अनि त्यहाँबाट फेरि उयो गरेर मिलाइदिएर राखिदिन्छु। नरिसाउ जाऊ, म धोइदिन्छु।
यार। अति अति गर्नु अत्याचार नगर्नु भन्छ क्या मान्छेहरूले।
धोइदिन्छु भनिराख त,
नरिसाउ न त, लु मैले गरेँ होला नि त, लु सरी, मलाई जस मलाई थाहा चाहिँ छैन, तर यो गरेँ होला मैले, म धोइदिन्छु अनि फेरि राखिदिन्छु, म छोड्नु।
एक त केही गरे छैन त्यसमाथि धोइदिन्छु भनिराख, दिमाग छैन।
होइन ल बिगार्नु तिमीले मलाई के भन्छ जिस्काउनुको लागि बिगार्यौ त्योसम्म ठिक छ, भुइँमा चाहिँ किन फ्याँक्नु क्या?
ए सरी छैन
भुइँमा फ्याँकेको मन परेन नि त मलाई अझै।
लु सरी नि त, झुकेर गरेँ होला, I'm so sorry.
जे कुरा पनि Sorry भन्दा सक्यो,
नरिसाउ न त, लु सरी, ल हो मैले नै गरेको, लु नरिसाउ, सरी, मैले नै गरेको, नरिसाउ, सरी। छोड अब त्यो अलिकति बुझाउ त,
कति सजिलो छ है, जे गर सरी, जे गर सरी।
म मिलाइदिन्छु, म धोइदिन्छु फोहोर लुगाहरू तल झरेकोहरू।
छोडे मुलङ तेरो मुखमा डुब्यो मेरो लुगा, रिस पो उठेर आउँछ। त्यस्तो गर्नु हुँदैन नि त यार, जे भए पनि जिस्किने पनि एउटा लिमिट हुन्छ नि त यार।
सरी बाबा,
नचाटे।
आजकल मलाई खै के भएको छ कस्तो बिर्सिने बिर्सिने टाइपको बानी भएको छ यहाँ थुनिएर होला। नरिसाउ नि त, सरी हो, मैले नै गरेँ हो, मेरै गल्ती छ।
अनि गर्न चाहिँ किन गरेको त्यो चाहिँ भन न त मलाई।
खै त्यही त अब बिर्सिने बानी छ, खै के भयो भयो होला नि त। सरी नरिसाउ न, म गरिदिन्छु, सबै सफा गरिदिन्छु भने त।
अनि कस्तो उयो टाइपको देखेको तिमीलाई चाहिँ नि,
के टाइपको
मासुम टाइपको देखिरहेछौ त पुरै। अनि
हो नि त, अनि मैले गल्ती गरेँ नि त, गल्ती गरेपछि मान्छे मासुम नि त।
बिचरा केही गरेकै छैन यार त्यसले, त्यो लुगा फालेकै छैन।
सरी,
यति सहेर नि के बसेको होला यति नराम्रीको लागि।
अबदेखि चाहिँ नगर है, मलाई मन पर्दैन नि साँच्ची भनेको यस्तो।
हस् सरी।
धोएर धोएर राखिदिन्छु भने होइन,
अँ पख न, यो फोहोरहरू यता राख्दैछु नि त, योहरू त्यो भुइँमा थियो नि त, योहरू चाहिँ
सबै थिएन।
सबै थिएन,
म त कन्फ्युज भएँ, तिमी पागल हुन थाल्यो के हो?
त्यस्तो लाग्न थालेछ मलाई नि।
बिचरा भ्यात्लुङ्गे चाचा, justice for him, justice for भ्यात्लुङ्गे चाचा। यसलाई तर सही जवाब दियो, यो झगडा गर्न खोजिरहेको थिएँ, खुब उसको लुगा ठुलो गर्दै थिएँ, हो मैले नै गल्ती गरेँ हो भनेर पट्याउनु थालिदियो, धोइदिन्छु भन्यो। अब भन्नलाई केही छैन, चुप लाएर बसेँ। स्याबास भ्यात्लुङ्गे चाचा, दिमाग त लगायो यार। यस्तो केटीसँग ह्यान्डल गर्ने ठ्याक्कै यही स्टाइलले हो।
यहाँनिर सबको अगाडि होइन क्या,
चुप गर। कस्तो सबको अगाडि को छ यहाँ?
देख्नुहोस् यो हाँसिरहेको छ त्यो यहाँ।
यस्तो यस्तो फर्किन टाउको भाँच्दिन्न कि तेरो टाउको यार,
मलाई नफर्काउनु। ओइ यहाँनिर यस्तो गर्नु हुँदैन क्या, सबजना आउने ठाउँमा पब्लिक ठाउँमा त्यो क्यामेरा छ बुढो चलाइ।
मलाई बाल लाग्दैन कि फर्की भनेको।
ल अहिले त अहिले
झन् यस्तो मुडमा आइरहेको छु, यस्तो यस्तो गर न,
ल
त्यही भने यार झ्यापले जोया मुडमा आइरहेको थियो, दिएन यार एकचोटि के चाहियो हो।
मुन्टो फर्का भनिरहेको छ, मैले भेटिनँ कि।
ओइ नगरेन त, नगर भने
खै
बोयफ्रेन्ड बनाएपछि यति त केटीले डिजर्भ गर्छ यार।
होइन ओइ होइन होइन त बोकिने त जहाँ पनि फिलिङ आउँछ, किचनमा अन्त फिलिङ आयो।
कस्तो हो के तँलाई मेरो कसम बस अब ल। सुन, चुप मात्रै त हो नि, अरू के गर्छु भने हो नि तँलाई।
अँ हुँदैन,
यस्तो वाला किस दिन चाहन्छु कि म तँलाई।
अँ यहाँ हुँदैन क्या, सबको अगाडि प्राइभेसीमा जाउँ न।
ए मलाई यहीँ खान मन छ।
ठेट यसलाई फ्रीमा इन्टरटेनमेन्ट हुन्छ, यसलाई हाँस्छ अझ।
तिमी मलाई किस खान्दिने नदिनु भन त, मेरो माया लाग्छ कि लाग्दैन?
यहाँ चाहिँ नदिने, माया लागेर हुन्छ, माया लाग्दै हुन्छ जहाँ पनि किस खानु
बस न यार सानो, म तिमीलाई किस मात्रै खान्छु कि मैले केही गर्न खोजेको होइन कि, प्रमिस के।
होइन। म त तँसँग किस खान्न अहिले, अहिले रुमभित्र खान्छु। बोकिनी त कन्ट्रोल गर्नु सक्छु म। अरे यो हो तेरो कन्ट्रोल?
आउन भनेको के मन्दिरलाई खाइदिनु त्यसो भए किस?
तँलाई आज के भएको भने आज?
हाँ मन्दिरलाई खाम कि तँलाई खाम भन् त ल, सक्छस् हेर्न?
ए प्याङ अहिले दुई सट हान्नु
मन्दिरलाई हाने
अनि बस्न त अनि ल त मन्दिर भात।
यसले कानको मुनि अहिले।
ए कति गरौँ हो
यसले त जिस्क्या हो क्या यहाँ, एउटा कुकुर उचाल्न नसक्ने फुर्ती देखाउँछ मलाई।
सर्ट। ल त भात, ल भात। आइज न आइज, कस्तो हो कि केही मसँग केही छ ल छाम्पाइले ल, केही छैन मसँग।
मैले तँसँग के छ भनेछु?
ल बस्न त अनि बस न, किस मात्रै खान जा।
हिँड ल भित्र हिँड ल। तँलाई यस्तै हतार छ यसको अगाडि किन हो?
माया गर्ने मान्छे सबैको अगाडि गर्नु सक्छ क्या, बुझिस्?
के
त्यो थाहा छ लात्सु नपसेले मात्रै सबैको अगाडि गर्छ यो कुरा याद राख।
ए बस
अहिले त के भएको छ, कहाँबाट भूत आएको यति साह्रो?
नजिस्किन,
तँ चाहिँ कसो जिस्केको? आफू जिस्किनु।
चुप खाँदैन भनेको के?
ल यो त पिर्छ त। ल यो ल यसलाई के भएको छ आज?
त बाहिर जा त मन्दिर एकछिन,
म जाँदिनँ, म आफ्नो काम गरेर राख्दैन।
जान जा जा आइज तिम्रो
ए हुँदैन उता। ल आया आया ओइ हुँदैन, यहाँ चाहिँ हुँदैन। आया
छोड न।
हुँदैन हुँदैन, यहाँ हुँदैन भने हुँदैन भने यहाँ पातलो नि।
हात
ओइ ओइ कस्तो हतार आएको त?
खै कहाँ किस चाहिँ कहाँ गरेर खै मन्दिपले किस गरिदिनु नि हो, स्याबास।
ओइ आवेश आइज त।
मक्क पर्थ्यो मन्दिपको जुटो हुन्थ्यो।
ओइ
हात छैन, कस्तो खाना नदिने भनेको के?
ओइ आवेश आइज त, आवेश आइज त। ओइ
ल जा गरिदियो पनि फेरि मन्दिपले हेर्नु त। किस गर्ने मन्दिप थु भन्ने जोयालाई।
यति
रातभरि जाँठो के के चाट्छ होला हामीलाई थाहा छैन। बिहान उठेर चाहिँ जोयाले किस गरी भनेर थुरे नाटक हेर्न नाटक, त्यही नि मन्दिपले गरे। मन्दिपले गर्दा त थु भन्न पाइयो।
किस खानालाई तँलाई मरे जस्तो भयो, मैले केही गरेँ
छ्या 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 बोकेर ल्याप्पै यो चार्दिने त यहाँ हेर त,
फेरि खान्छ, फेरि खान्छ।
तेरै मेकअप लागेको हुन्छ। अँ जा
यस्तो नि यस्तो नि यस्तो साह्रै गोरु जस्तो नि बोयफ्रेन्ड हुन्छ भनेको के? यति किस खाछ
तँलाई त्यसको अगाडि खानु पर्यो नि। ल हिँड ल हिँड ल भित्र हिँड ल।
मलाई सबैको अगाडि ल ल ल ल खाइदिन्छु ल।
भित्र गएर खाइदिने रे आम्मामामामा हेर्नु त सिक भएको।
मलाई त अब कस्तो घिन लाग्छ क्या, जे भए पनि धोएर मान्छेले लगाउने लुगा हो नि त म्याग्नी, हो कि नभन त। अनि तिमीलाई चाहिँ के भएको बिर्सिने बानी चाहिँ? अल्जाइमर भएको हो तिमीलाई?
खै मलाई पनि डाउटै लाग्न थालेको छ, एकचोटि चेकअप चाहिँ गराउनु पर्ने।
चेक गर्नुपर्छ होला तिमीलाई त। कसरी चाहिँ बिर्सिने बानी हुन्छ न त? आफूले गरेको अहिले गरेको कुरा त म त एक मिनट पनि भएको छैन नि त गएको, त्यति बेलासम्म त सबै मैले पट्याएर गएको थिएँ
बुझेँ बुझेँ,
होइन भन त तिमी आफै।
हो माने,
अनि भएको चाहिँ के हो तिमीलाई?
त्यही बिर्सिने रोग लागिरहेको जस्तो लाग्यो।
के ओभर थिङ्क भएर हो?
मेबी यहाँ थन्केको थन्कै छु अनि
म पनि त थन्किरहेको छु, तिमी सँगसँगै छु म पनि। अनि
त्यहाँदेखि त म प्रायः बाहिर हिँडिरहने बानी छ नि त मेरो, भित्र बसिरहँदा यहाँ खै के भएको छ भएको छ मलाई पनि थाहा छैन।
तर यस्तो हरकत नगर यार, मलाई त मन पर्दैन साँच्चै भनेको। म अति अघि त देख्दाखेरि त यस्तो रिस उठाएको थियो, यस्तो रिस उठाएको थियो।
सरी, गल्ती भयो नि त, सरी सरी।
अँ लेक्सी दी, हजुर यहाँ कपडा यहाँ तल खसाएको भनेर रिसाउनु भएको हो तपाईँ?
हेर न अब यो म्याक्सो कुदिरहेको हुन्छ होइन, जतिखेर नि मुतिरहेको हुन्छ, हगिरहेको हुन्छ, म्याग्नीले चाहिँ मेरो लुगा तल फ्याँकिदिरहेको कि रिस उठ्दैन भन त, धोएर लिएर
फाल्ने त झ्याप्ले हो
होइन दिदी सुन्नु न, यहाँ यो
आएको मैले।
बिचरा।
म्याङ दाईको माया लाग्यो कि, यो म्याङ दाईले होइन कि, यो मैले गरेको हो कि।
ए तँ उता जा न।
बिचरा
तिमीले चाहिँ
साँच्चै भने
चुपचाप सबै कुरा सहेको छ यार। सहेको पनि कस्तीलाई भन्दा यस्तीलाई। तर जसले जे पाउँछ त्यही कुरा त सहने हो नि बिचरा। भ्यातलुङ्गे चाचाले ल्याक्सी चाची पाएको छ, त्यही कुरा त सहनु पर्यो नि। एकदम सही जारा यो
किन गरेको अनि?
यो मेरो बुढीको यो हो भनेर गरेको कि, जोयाको लुगा पनि रहेछ यहाँ होइन?
अनि अटै चाहिँ चिन्दैन मुला।
होइन यहाँ लुगा सेम सेम देखेँ कि मैले यहाँनिर उ त्यो उ त्यो उ त्यो ग्रे ग्रे कलरको होइन, अनि त्यसले सुटकेसमा अँ यो र उ त्यो अँ अँ त्यही म त जोयाको हो जस्तो लागेर यो छामछुम गरेको नि।
कुन चाहिँ लुगा सेम सेम देख्यो? कुन? यो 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 दुइटै मेरो। त्यसले लगाएको थियो एकचोटि मसँग माग।
त्यसले यहाँ सुटकेसमा लुकाउँथ्यो कि चक्लेटहरू के के होइन, अनि म त अँ सुटकेसहरूमै
यसमा नै यस्तै छ जोयाको, बट यो होइन के,
अँ त्यही कपडाहरू सेम देखेर कन्फ्युज भएको हो, तर यहाँ म्याङ दाईको गल्ती छैन, यो मैले झारिदिएको हो।
होइन होइन। मुला अनि फ्याँकिदिनु तल, फ्याँकिदिनु त, तिम्रै बुढीको भए पनि फ्याँकिदिनु तल।
ए मलाई त उता जा न। ए यसले होइन क्या, मैले हो, मैले हो।
होइन दाइ सत्य कुरा बोल्नु न, मैले गरिदिएको हो दिदी, उहाँले होइन।
तँ जा, तँ जा, उता उता जा।
कहाँ थियो तिमी? म यहाँ हुँदा त तिमी थिएन त, अनि मैले बाहिरबाट पनि तिमी आएकै देखिनँ।
म वासरुममा थिएँ, म ब्रस गरिरहेको थिएँ वासरुममा।
मैले हो क्या, यसले त्यतिकै भनेको मात्रै हो। जा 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 भाइ,
तिमी चाहिँ के मैले हो मैले हो भन्छ त फेरि?
उहाँले होइन कि मैले हो।
मैले हो कि, मैले हो।
ए पागल बनाउनु खोजेको मुला।
बिचरा केही गरेकै छैन यार भ्यातलुङ्गे चाचोले, अहिले के गरे छैन भन्दैछु।
जा जा झ्याप्ले जा उता जा। मैले हो क्या, त्यसले भनेको मात्रै हो।
होइन होला, यसले नै हो क्या।
मैले हो।
किन सहेको होला यत्रो धेरै?
न त होइन, कसरी देख्छ त यो दुइटा लुगा कसरी देख्यो त यसले?
माया पनि एउटा लिमिटमा गर्नुपर्छ।
अब यहाँदेखि झट्ट देख्दाखेरि त्यसले याद गर्यो होला नि, मैले नै हो, त्यसले होइन।
हेर्नु त बिचरा माया लाग्यो मलाई
सरी भने त मैले।
अब अनुहार हेर्दा गाली गर्नु पनि मन लागेको छैन हो, पुरै यत्रो बनाएको छ अनुहार पनि।
भ्यातलुङ्गे चाचो
अब गल्ती छ नि त मेरो, मैले गरेँ त।
गरे होइन गल्ती बिचरा, केही गरे होइन उसले।
धोइदेऊ अनि राखिदेऊ, छोड जाऊ रेस्ट गर तिमी,
ल यहाँ छ क्या धुनेहरू, त्यो सफाहरू,
भरे धोइदेऊ, अहिले पर्दैन।
योहरू सफाहरू।
तिमी रेस्ट गर त, तिमी निन्द्रा नपुगेर पनि मान्छेहरूलाई बिर्सिने बानी
मा धेरै बेर खाएर सुसु आयो, म सुगर आउँछु, सुगर आउने हो म त, सुगर आउने हो।
A few moments later.
Okay so continue गरौँ।
हुन्छ नि, थाहा छ?
होइन, रेस्ट पुगिरहेछ, निन्द्रा पुगिरहेछ त, टाइममा सुतिरहेछु, टाइममा उठिरहेछु।
भएको चाहिँ के होला न, अनुहारै कस्तो देखिरहेछ क्या।
केही भएको छैन,
के भएको? टर्चर भएको नि, दिनरात एउटा छोरा मान्छेलाई टर्चर भएपछि
सन्चो छ तिमीलाई?
सन्चै छ, केही भएको छैन,
म्याग्नीको जस्तो हालत हुन्छ। हेर्नु त्यहाँ
छोड न, कचेर आएछ
म्याग्नीको चाचो अब चाँडै डिप्रेसनमा जान्छ, यही रेसियोमा बढिरहेको रिलेसन भन्ने।
केही भएको छैन।
अनुहारै कस्तो देखिरहेछ क्या बहिनी। के सरलाई रिक्वेस्ट गर्नुपर्ने हो बाहिर
के कस्तो
ए म सानो स्क्रिन बनाइरहेको छु।
हामी ट्रिटमेन्टको लागि जान्छु भनेर?
पर्दैन अब, कति छ र,
तिम्रो टाउको मसाज गरिदिउँ?
पर्दैन क्या बेबी,
गरिदिन्छु नि त,
सरी।
ब्रेन हल्का हुन्छ नि त। छोड
पर्दैन बेबी, पर्दैन, पर्दैन के, म गरिदिन्छु।
छोडिदेऊ, अब छोडिदेऊ छोडिदेऊ।
गल्ती गरेँ मैले, त्यो गल्ती उयो गर्नु पऱ्यो नि त।
झ्याप्लेले गरे जस्तो लाग्यो मलाई।
होइन झ्यापले त्यसले त्यतिकै भनेको मात्रै हो के, मेरो गल्ती हो, त्यसले जतिमा त्यसको उयो लिएको मात्रै हो। सरी।
तिमी आफ्नो उयो नगर क्या, मलाई झ्याप्लेले गरे जस्तो लाग्छ।
के चाहिँ
तिमीले चाहिँ के भने म लेक्सीसँग किन झगडा गरिराख्ने जतिखेर पनि भन्ने टाइपले चाहिँ तिमीले ह्या झगडा गर्नुभन्दा बरु म चुप लाग, मैले नै गरेको हो भनेर भन्छु भनेर भने जस्तो लाग्यो क्या, न त म झ्याप्लेसँग बाँच्छ भनेर हो।
खै भोक लाग्यो के छ खै?
डक्टर साहब finally with Rosika baby.
Super hungry. चामल भात होला अनि सब्जी। भोक लाग्यो बुढा।
उता साग पकाउनै बाँकी छ।
काँचो खाने हो साग अन्त?
त्यो पनि हेल्दी हुन्छ।
थ्यात।
काँचो साग हेल्दी हुन्छ, स्याबास।
अब
पानी खै?
के को लागि पानी?
चिया खान
यहाँ खाने पानी। अब के उयो नगर्ने त्यसो भए अन्त सब्जी चाहिँ नबनाउने?
बनाउनु।
कहिले बनाउने अन्त? दाल भात पनि तिमीले पकाउँदा होइन होला। सब्जी एउटा पकाउन पठाएको यत्रो बेर एल्याङ मेल्याङ गरेर बस्छ।
यो पानी नै सानो आयो।
नाटक
कसरी बिताउनु हो जिन्दगी, केही ढङ्ग नभएको मान्छेसँग चाहिँ।
त्यो भने कति नाटक गर्छ नि यो पापाकी बुहारीले।
के रे?
आज तिमीलाई म सिकाउँछु साग पकाउन आउँछ कि नै?
आउँदैन।
अलिअलि।
कहाँ आउँछ यसलाई साग पकाउनु?
कस्तो अलिअलि आधी खाने आधी नखाने अन्त?
आउँछ के?
ए नगरे।
आउँछ।
ल ल कस्तो
किन धर्काएको?
यसलाई साग पकाउनु मात्रै होइन, यसलाई साग खान पनि आउँदैन जस्तो छ अनुहार हेर्दाखेरि।
आउँछ के?
ए नगरे।
आएको आयो।
आउँछ।
ल ल कस्तो
किन धर्काएको?
मलाई त्यस्तो लाग्यो कि।
होइन नि त, एउटा सरीले आर्ग्युमेन्ट सकिन्छ भने किन आर्ग्युमेन्ट गरिरहने?
स्याबास भ्यात्लुङ्गे चाचो, स्याबास।
त्यसो तिमीले गरेको होइन, यो झ्याप्लेले नै गरेको।
होइन अब खै जहाँसम्म
त्यो अर्काले गरेको गल्ती तिमी आफ्नो टाउकोमा किन लिन्छौ भन त? जे भए पनि लुगा जस्तो कुरा हो नि त, तल फ्याँकिदिइरहेछ।
त्यही त मैले गरेँ जस्तो चाहिँ लागेन जहाँसम्म, तर एउटा सरीले आर्ग्युमेन्टै सकिन्छ भने किन आर्ग्यु गरिरहने? तिमीसँग त लाइफ पो बिताउनु छ त, लाइफ बिताउनु छ, जिन्दगी बिताउनु छ, जहिले आर्ग्युमेन्ट मात्रै गरेर त हुँदैन नि त। मैले केही गल्ती गरेँ मैले सरी भनौँला, नगरेको पनि सरी भनौँला, तिमी रिसायो भने।
औ म तिम्रो टाउको थिचिदिन्छु, तिमीलाई मेन्टली डिस्टर्ब भएको जस्तो लाग्यो मलाई।
छैन,
औ
ए रुगा लागिरहेछ क्या।
मौसम नै त्यस्तै छ नि अहिले, घरि जाडो भइरहन्छ मलाई, घरि गर्मी भइरहन्छ।
त्यही हो क्या, एउटा सरीले आर्ग्युमेन्ट सकिन्छ भने नि गरी भयो, किन आर्ग्यु गरिरहने जहिले बाजेर जहिले बाजेर।
तिमी किन यस्तो माया लाग्दो भएको? यस्तो माया लाग्दो किन भएको?
को नि त
मसँग जहिले बाज्ने, जहिले झगडा गर्ने, कपाल तानिदिने, लात्ता हान्ने मान्छे आजभोलि क्या, अस्तिदेखि म यस्तो याद गर्दैछु, तिमी टोटल्ली चेन्ज भइरहेछ क्या।
मायाको लागि त हुन सक्नु पऱ्यो नि त, देखाउनुको लागि होइन।
देखाउनुको लागि त होइन नि,
बुझिसकेको छु कि लाइफै तिमीसँग काट्ने भनेर।
होइन क्या, त्यो तिम्रो चञ्चलता, लाइक मसँग फाइट खेलिराख्ने जतिखेर पनि, ओ यस्तो गर उस्तो गर, म यस्तो गर्दिनँ, तँ यस्तो गर, म यस्तो हुनेवाला प्रधानमन्त्री आएँ, म खतरा केटा, मेरो यस्तो छ उस्तो छ भन्ने मान्छे
मलाई प्रधानमन्त्री हुनु छैन, तिम्रो पर्फेक्ट बुढा भयो भने भयो।
अचानक चेन्ज भएको देख्दा चाहिँ कसो डाउट डाउट लाग्ने रहेछ क्या।
त्यही त, प्रधानमन्त्री हुनु छैन मलाई, तिम्रो पर्फेक्ट बुढा भयो भने भयो, त्यहाँबाट केही चाहिएन।
डाउट मतलब डर टाइपको क्या, डर टाइपको लाग्दो रहेछ क्या। एउटा मान्छे अब मैले एउटा तरिकाले चिनिराखेको मान्छे एक्कासी चेन्ज हुँदैछ भने त्यो किन चेन्ज हुँदैछ भन्ने खालको पनि लाग्दो रहेछ क्या।
यस्तो नि त, जहिले पनि जहिले जिस्किएर चाइल्डिस भएर अनसिरियस भएर अगाडि चल्दैन रहेछ नि त रिलेसन, त्यो बुझ्नु थाल्यो नि त। अब तिमीसँग त लाइफ बिताउनु छ, जतिखेर चलेर हेपेर गिजाएर त्यो त भएन नि त। पछि फ्युचर बुढो हुन्जेलसम्म सँगै हिँड्नु छ, अनि त्यो जतिखेर बाजेर चाहिँ के गर्नु? बरु एउटा सरीले आर्ग्युमेन्ट सकिन्छ, एउटा सरीले माया रिलेसन बाँच्छ भने त्यो सरी हजारैचोटि भन्न तयार छु म।
मलाई तर तिमी चेन्ज चाहिएन नि त, मलाई तिमी त्यही चाहियो,
अनि म दुनियाँसँग लड्नुको लागि तयार छु, हजारौँसँग लड्नुको लागि तयार छु, तर तिमीसँग लड्नु सक्दिनँ क्या म।
मलाई त्यही चाहियो नि त, त्यही म्याग्नी चाहियो नि त।
म त्यही नै हो, त्यही नै छु, त्यही नै रहन्छु।
त्यो सिरियस भएको देख्दा चाहिँ मलाई कस्तो नराम्रो लागिरहेछ क्या।
त्यही त, एउटा सरीले आर्ग्युमेन्टै खत्तम हुन्छ। अब हेर है, म त्यहाँनिर होइन मैले भनेर आर्ग्यु गरेको भए तिमी पनि बाज्थ्यौ, चर्को चर्को हुन्थ्यो, मेरो पनि चर्को चर्को हुन्थ्यो नि त।
द्वारा पर्छ
मैले सरी भयो, तिमी काम भयो, होइन, आर्ग्युमेन्टै सक्यो।
त्यो त
हो, त्यही पछिसम्म नै त्यस्तै गर्ने हो। Sorry is a very magical word क्या।
उ त्यो सागहरू धुन थालिहाल्दा प्लिज।
पहिला यो ग्यास बालिदिनु न।
बाल न, बाल्न आउँदैन साग।
ग्यास बाल्न नि आउँदैन।
अह, यो वाला त आउँदैन, डर लाग्छ।
ट्राई गर ल, केही पनि आउँदैन भने के हुँदैन ल, ट्राई गर, आएन
भगवान् पापाकी परी
हुर्रा आउँछ के?
हुर्र केही हुँदैन, तिमी जल्दैन, गर।
है नभए पापाकी परी रहेछ, केही गरेर नखाने भाइ।
ए
घरमा अटोमेटिक हुन्छ, यहाँ छैन नि त, काम गर्नु पऱ्यो नि त, हिसाबले समय अनुसार चल्नु परेन।
किन गाली गरेर आज तपाईँले?
कसले गाली गर्यो? सिकाइरहेको छु म आज, टिचर मोडमा छु म।
ल यो खोलिदिनु के एउटा मात्र।
आफै आफै
ए मलाई आउँदैन कि यो ग्यास,
ग्यास खोलो, यो गर न, के हुँदैन ल।
डर लाग्छ नि त।
डर के आगे जिते।
के कसरी हो अब यो घुम्छ?
लाइटर बालेर त्यहाँ रेडी राख।
ए पोल्छ के डक्टर।
चाँडो चाँडो चाँडो, ग्यास खुलिसक्यो, ग्यास खुलिसक्यो भन्दैछ भयो।
आया ऊ अब
यति चाहिँ अब गर्नुलाई
ए
ल। अब गरे मैले पकाइदिएको छु यो साग।
साग
हजुर साग।
चिनी कुन हो?
चिनी कुन हो? यत्रो दिन भइसक्यो घरमा चिनी थाहा छैन?
ए
यहाँ छैन नि त।
त्यो नुन हो।
ए खै त चिनी? के भयो?
नुन र चिनी चिन्दैन यसले।
होइन के हेरेको? ए
टेस्ट गरेर हेर ल के हो, चिनी हो कि नुन हो, थाहा हुँदैन।
चिनी होला नि यो त,
साह्रै चेक गरियो स्याबास।
चिनी हो।
ल अब यो पखाल, तिमीलाई सिकाउँदैछु म।
चिनी हा एक नम्बरको नक्कली
जहिले मैले गर्दा हुन्छ। अस्ट्रेलिया जाने मान्छेले त्यहाँ के गरेर खाना पकाउँछ? कसले सिकाउँछ खाना? सिक्नु परेन सबै।
आउँछ हौ मलाई,
ल ल खै हेर्नु त ल,
साँच्चै आउँछ के?
त्यो ढङ्ग हेर्नु, मलाई केही लागेको छैन।
चुप लाग्नु, एउटा प्लेट दिनु त।
ढङ्ग त जेरो हो, जेरो। कान्छी नानीको ढङ्ग जेरो।
म तिम्रो हेल्पर,
किन यस्तो साग लिएर आएको आज?
मैले लिएर आएर जे पठाइदियो नि हामीलाई आउने।
होइन क्या, अनि किन मैले धुन पर्ने रे आज?
यतिमै चाहिँ खाना नबनाउने, खाने मात्रै, बनाउनु गएर के गर्नु पर्दैन। त्यो क्वेसन हेर्न, म चाहिँ किन खाना बनाउने, तिमी चाहिँ किन तिमीलाई चाहिँ किन खाना खान दिने?
भोक लागेर नि।
भोक लागेर काम गर्नु परेन नि त, सबैलाई भोक लागिरहेको छ, पर्खिरहेको छ हाम्रो आसमा।
हाम्रो पो आसमा हो त, मेरो आसमा होइन नि त।
आज तिम्रै पालि हो, तिम्रै आसमा हो।
होइन, जे पनि मै गर्नु रे,
ए जे पनि के गर्यो भन त,
पोछा नि मै लाउनु रे, जे पनि।
त्यो त पनिसमेन्ट हो, तिम्रै गेम हो।
अनि कसरी भयो त त्यो?
त्यो पानीमा यत्तिकै डुबाएर त्यो पिस पिस हालिरहेको छ त्यो।
त्यसरी अहिले हेर्नु पहिला राम्ररी।
के गरे यो पानीमा डुबाएर यत्तिकै हालिदिएको अन्त
यहाँ पखालिरहेको छु के, पखालिरहेको छु।
त्यो माटो माटो ढुङ्गा ढुङ्गा हुन्छ है।
ए मलाई नहल्ला नगर, त्यहाँ चिनी हालिदिनु न त्यसमा, अनि चियापत्ती पनि हालिदिनु।
के हाल
ए म भिजिसकेँ।
उसले पकाएको कति गर्नु गएर काम चाहिँ गर न, मुखभन्दा बेसी हात चलाउ त प्लिज।
किन रिसाइरहेको आज बिहान बिहान?
भोक लागेर कस्तो भइसक्यो, खाना खाने भने छिरेको केही पाएको छैन, कस्तो हुन्छ?
तपाईँले पनि त बनाउन सक्नुहुन्थ्यो नि। आया
अब सबै मैले गर्नु ल, तपाईँ भित्र गएर सुत्नु ल, म ल्याइदिन्छु खाना तपाईँलाई।
साँच्ची?
लाज लाग्दैन? साँच्ची भनेर छोड्न आँटेको थियो होला भाँडा मान्छे।
के थाहा त मलाई? चियापत्ती हाल्नु त।
होइन आउन हाल न तपाईँ,
नाइ धेरै नहाल्नु है,
मलाई त मलाई चलाउनु कोसिस गरिहाल्छु। एउटा चित्त बुझेको हुँदैन तिम्रो चाहिँ।
यस्तो यस्तो कामहरू आउँछ मलाई यो घरमा।
एउटा सबैले खाना खाने त्यो एउटा पखालिदियो बनाइदियो भन्दा नि काम हरायो भनेको।
के अनि
अस्ट्रेलियामा गएर माझ्लास् नि भाँडा, एउटा
बाजे
मतलब गर्दा भाँडै मान्ने हो बिचरा।
भाँडामा हाल्लास्, वेटर बस्लास्, त्यहाँ कम्प्लेन गर्लास् नि।
हो
यहाँ पापा कि परी भयो भने निस्किन्छ नि अस्ट्रेलियामा।
हो,
यहाँ मलाई साग धुवायो, मलाई चिया बनाउन लगायो भनेको होइन।
एक एक बोसो झरेन भने नि यसको अङ्गको बोसो झरेन भने नि अस्ट्रेलिया गएपछि हेर्दै जानु न। यहाँ पो डक्टरको छोरी भनेर घर चल्छ, त्यहाँ डक्टरको छोरी भनेर खान लाउनु कसले दिँदो रहेछ यसलाई हेरौँला।
हो त
के काम गर्छु गएर भन त, स्किल के छ?
गर्दिनँ, सबै छ। कम्युनिकेसन स्किल छ मसँग, दिन्छ।
ओ त्यहाँ बोलेर त पैसा दिँदैन, बाटो माग्न गए मात्रै बोलेर। मलाई पैसा दिन्न प्लिज भनेर माग्ने मात्रै कम्युनिकेसन।
कम्युनिकेसन स्किलले त्यति मात्र हुन्छ?
अरू के गर्छ? What क्वालिफिकेसन, स्किल के छ, एक्सपिरियन्स के छ मलाई भन त।
अरू के हुन्छ त?
किन भन्नु?
भए पो भन्ने त,
नाइ छ।
स्याबास।
तपाईँको क्लिनिकमा नि म अकाउन्टेन्ट हुन सक्छु।
राख्दिनँ यस्तो मान्छेलाई म।
अबे होइन के के छ?
साग सागमा साबुन लगाऊ ल,
साबुन लाएर धुन्छ साग?
यहाँ लाग्यो नि त,
ए म त साबुन लाएर धोइदिन्थेँ फेरि।
साबुन लगाएर साग धुनु आउँछ गर न।
हो त नि,
त्यो ल्यापटप सफा भयो भने त्यो ल्यापटप पानीमा डुबाएर धुने होला होइन?
त्यही हो, यो त्यही खालको हो।
हल्का हल्का। म भन्दा ठुलो छ। ए भयो होला है।
खाने पानीले पनि पखाल, त्यो पानी गरम
यसो त कहिले फरिने त?
ए धाराको पानीले नपुगेर खाने पानीले पखाल्ने रे भाँडा, फेरि डक्टर फेरि उच्च स्तरीय गुणस्तरको भाँडा माझेको खाँदो रहेछ। झ्याप्लेले जोयाले माद्दाखेरि त्यहीँ सिकन पुसेर माझा कराईमा भात खानु हो नि, आफूले माद्दाखेरि बोरिङको पानीले होइन, अझै थपेर खानपानले पनि मान्नुपर्ने। राम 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 नाटक देखेर हो।
यहाँ जार छ।
जार छ, जारबाट हाल्नु
आया
सक्दैनौ। बोक त कति रहेछ।
कहिले काहीँ त तिमीलाई देखेर रुनु मन लाग्छ यार मलाई। त्यही तिम्रो पनि त केही सपनाहरू छ होला होइन? मलाई धेरैचोटि भनेको छौ नि त पछि यस्तो गर्छु उस्तो गर्छु। तिम्रो पनि त सपना थियो होला होइन? मलाई धेरैचोटि भनेको छौ नि त तिम्रो सपनाहरू यस्तो छ उस्तो छ भनेर। अनि म चाहिँ उस्तो एउटा यस्तो टाइपको फिल भइरहेछ कि एउटा अँध्यारो बाटोमा म एक्लै हिँडिरहेको छु त्यहाँ है। अब तिमी चाहिँ लाइट भएर आउँछौ जस्तो लाग्यो होइन, तर मैले पनि तिमीलाई त्योसँगै अँध्यारोमा लिएर हिँड्दैछु जस्तो लाग्न थालिसकेको छ क्या।
मतलब
मतलब मेरो पनि स्ट्रगलिङ पोइन्टहरू धेरै छ है, दुःख गरिरहेको छु, सबै थोक गरिरहेको छु। तर तिमीले पनि म इफ इक्जाम्पलको लागि है, म नभएको भए अरू केटाहरूले अरूसँग रिलेसन बसेको भए बा तिनीहरूले तिम्रो त्यो पुरा गर्नु पाउँथ्यो कि भनेर आफूलाई कस्तो गिल्टी फिल हुन्छ क्या।
त्यो कुरा कहिले पनि नसोच, थाहा छ? छोरी मान्छेलाई मैले चाहिँ के फिल गर्छु भने होइन, मलाई चाहिँ सबैभन्दा बढी चाहिएको भनेको माया हो क्या तिमीबाट, रेस्पेक्ट होइन। अनि जो चाहिँ मैले पनि तिमीलाई दिनु पऱ्यो र तिमीले पनि मलाई दिनु पऱ्यो होइन। अब मेरो ड्रिम ठुलो छ, म गर्न खोजिरहेको छु भनेपछि मलाई तपाईँको फाइनेन्सियली सपोर्ट चाहिएको होइन क्या, इमोसनली सपोर्ट चाहिएको हो क्या, बुझ्नुभयो?
होइन त्यही त, हामी हाम्रो दुनियाँमा, हामी हाम्रो मायामा नि त्यो खाले राजा रानी हो जसको चाहिँ मुकुटै छैन क्या।
माया त छ नि त, रेस्पेक्ट त छ नि त, एकअर्काको हात एकअर्काको शिरमाथि त छ नि त जतिखेर पनि होइन।
हो त्यही कुराले गर्दाखेरि मलाई डर लाग्छ क्या, रुनु मन लाग्छ।
तिमी ओभर थिङ्क गरिरहेको हो कुनै पनि कुरालाई।
पछि गएर यहाँबाट निस्किसकेर कस्तो के छ भने मेरो पोइन्ट भनेको यहाँ एउटा काठमाडौँमा ठुलो महल ठडाउनु छ, ठडाइसकेको त छुइनँ नि त होइन।
जहाँ जहाँ चाहिँ माया रेस्पेक्ट भन्ने कुरा हुन्छ नि म्याग्नी, त्यहाँ चाहिँ महल, एउटा झुप्रोलाई पनि महलै हुन्छ कि। जो तिमी सुनको दरबारमा गएर बस होइन, त्यहाँ चाहिँ एकदम खल्लोपन छ क्या, तिमीसँग ब्याङ्क ब्यालेन्स टन्न छ, तिमी एकदमै धनी, तिमी अरबपति भयो है, तर तिमी र म बिचमा मायै छैन क्या, बन्डिङ नै छैन होइन। मलाई तिमी देख्दा रिस उठ्छ, तिमीलाई म देख्दा रिस उठ्छ होइन। हामीमा चाहिँ फिलिङ्स कुनै पनि कनेक्टै छैन होइन। हामी चाहिँ जबरजस्ती देखावटीको रिलेसनमा बस्नु परिरहेछ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ होला सोच त।
तिमीलाई कस्तो लाग्छ?
मलाई त एकदमै माया चाहिन्छ।
हाम्रो कस्तो लागिरहेछ तिमीलाई?
हाम्रो यस्तो ड्रिम ठुलो छ भन्नुको मतलब यो होइन कि मलाई त्यो चाहियो, मलाई त्यो अहिले नै चाहियो भन्ने होइन क्या। गर्दै जाँदाखेरि अभियसली सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। जहाँनिर माया र रेस्पेक्ट छ त्यहाँनिर त्यो दुईजना कपाल अभियसली सक्सेस हुन्छ म्याग्नी। त्यही भएर तिमीले ओभर थिङ्क नगर के, म छु, हामी सँगसँगै हिँड्दैछ। एकजनाले गरेको ल तिमीले कमायो मैले कमाएँ होइन, तिम्रो सेभिङ सेभिङ भयो, मेरोबाट खर्च भयो भने पनि एकजनाको त सेभिङ नै भयो नि त। बट पुरै दरबारै त चाहिएन नि त।
होइन यस्तो नि त, तलको क्लासबाट बिलङ हो नि त, त्यो गर्दाखेरि चाहिँ कस्तो सपनाको मल चाहिँ सपनामै मात्रै सीमित हो कि जस्तो लागेर डर लाग्छ क्या।
Oh my God, strong woman, खै। Oh yes, wow, strong. यहाँ यहाँ
समात्नु न।
जार बोकेर ल्याइ पापा के परिले।
यहाँ यहाँ, Come on. Wow.
डक्टरले जे होस् बिस्तारै बिस्तारै तल आउँदैछ, यसलाई त्यतिको तल आउनै पर्ने थियो, पहिल्यैदेखि तल आउनु पर्ने थियो, बल्ल बल्ल डक्टरले तल आउँदैछ। स्याबास डक्टरे, डक्टर देखेर खुसी लाग्छ आजकल यार। यसलाई एटलिस्ट यसको बोसो, यसको चाकको बोसो त घटाइराख हो नि त। बोसो कि दरे, बोसो कुरै छोड्नुहोस्, चाक कि दरे। मतलब के भनिरहेको छु म यो।
मेरो पेट थिच्यो, म बनाउन सक्दिनँ।
त्यसैको लागि गरेर नौटङ्की नाटक गर्ने नै
ए ल ल, यहाँ रेडी भइरहेको रहेछ त।
सलिने आयो, सलिने फेरि
ठ्याक्कै आइपुग्छ टाइममा।
वर्षपछि भेट भयो त सिङ्गल केटीहरूसँग।
त्यही भएर
यस्तै हामी सिङ्गल मान्छे, अब साग बनाउनु लाग्यो, पखालेको हो यो।
पखाएर छ क्या, हात धोएर मात्र छुनु।
यो कुन पानी पखाला तिमीले?
अब यो पानीले, खाने पानीले।
कति पानी पखाले? यसमा फेरि बालुवा हुन्छ है, धेरै माटो हुन्छ, धेरैचोटि पखाला थोरै फोहोर
थाहा छ मलाई। अझै हाल्नु न, पानी पुग्दैन, यति पानीले
ल साग हाल नि त, यति पुग्दैन के नुहाउने हो क्या?
पुग्दैन। साग नि नुहाउने त हो नि।
गरेको थिएँ त्यस काम गरी टोपाइलाई चाहिँ।
खोइ सरलाई सिकाऊ है ल अलिअलि।
खाना पकाउनु सलिनाले राम्रो पकाउँछ, त्यो त थाहा छ मलाई।
के रे?
सलिनाले बरु खाना राम्रो पकाउँछ, त्यो त मलाई थाहा छ।
सनिना क्या हातको खाए भइगयो त।
फेरि आगो होला, त्यस्तो नभन, त्यसो नभन, फेरि आगो होला नि, रिस उठ्ला।
के भनेको? किन भएको कुरा त भन्नु भइहाल्यो नि।
के रे?
सेपा के हो?
यहाँ त भएको कुरा पनि भन्न मिल्दैन, के हो के हो आजभोलि त।
त्यो त हो।
गाह्रो छ सलिना, के गर्छु त, धेरैजनासँग बस्न गाह्रो छ।
त्यो तलको त्यो पनि काट है, त्यो राम्रो हुँदैन।
ए म भिजिसकेँ।
लुगा नै लाएको छैन तिमीले, के भिज्यौ? लुगा छैन त के है, भिजिसक्यो।
छैन लुगा
केही भिज्यो, भिज्न चाहिँ के भिज्यो?
खै यसलाई त लुगै भन्नु जस्तो लाग्यो।
यहाँ भिज्यो नि प्यान्ट।
चक्कु देखेछौ?
अनि तिमी यसरी पो गरिरहेको छौ अरे, हरियो साग पखाल्दाखेरि तिमीले पुरा यस्तो गरिरहेको छौ त के भयो?
उसलाई प्लिज ढङ्ग सिकाउनु सलिना, मैले नसकेको प्लिज सिकाइदियो।
यो सबै फाल्नुपर्छ ल, राम्रो हुँदैन।
कुन त्यो त पछि काटेरै फ्याँक्ने हो।
एउटा एउटा गर, एउटा एउटा गर न, यो बालुवा यो भित्र बालुवा हुन्छ क्या, एउटा यस्तो यस्तो गर, यो भित्र पुरै बालुवा, हेर न, हेर, यो यस्तो यस्तो गरेर गर्ने हो कि हरियो साग पुरै यो बालुवा हुन्छ यो।
हो
ए हो भनेको, यो यस्तो यस्तो गर न, यो भित्र पुरै बालुवा हुन्छ।
खाइस
तपाईँ गर्नु ल।
ओके गर्नु ल भने होइन, त्यो भाँडाले अर्को खाना त सबैले खाने हो नि त, सबै मिलेर खाउँ ल भन्ने बेला चाहिँ भन्दैनौ नि फेरि।
ल गर ओइ काट।
यो गर्दाखेरि हरियो सागमा पुरै पानी पानी
अब मलाई त्यो चाहियो, के भन्छ अरे यसलाई?
के चाहियो फेरि?
पुरै माटै माटो हुन्छ क्या यो भित्र।
चक्कु खोजेको म घुम्या घुमे भए प्याज काटौँ भनेको खोइ
चक्कु होइन
त्यो उ गरेको पोलिथिनमा हाल्दै गर्दा सफा हुन्छ क्या एकैचोटि गर्दाखेरि।
के हाल्दैन के भन्यो सल्लाह?
फोहोरहरू चाहिँ त्यो बाहिर फाल्नुभन्दा पोलिथिनमै फोहोर हालिदिने के,
कसले तिमीलाई हाल्यो?
तर होइन यो
त्यो मैले हालेको ल, ऊ त्यो चाहिँ प्याजको मैले हालेको।
ए यो त छोएकै छैन मैले।
यहाँ छ। खै त चक्कु नै छैन यो घरमा।
सब्जी बनाएर खै के भएर भएर आज थाहै छैन। चक्कु पनि देख्दिनँ म फेरि।
मेरो काम सकियो है।
ओए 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 तिमी कहाँ जान्ला? तिमी जहिले बिचमा भाग्ने हो, यो कोही आउने हुन भागिहाल्नु पर्ने चाहिँ फेरि।
ओइ प्याज टमाटर काट्ने त चक्कु भेटेन मैले।
उसलाई चाहिँ आज म त आज रोसिकाको हातको खाने भनेर अलि हेल्प गर्न मात्रै आएको हो खासमा त। मलाई त रोसिका,
हो आज रोसिकाले बनाउँछ, उसले बनाएर म त हेल्प मात्रै असिस मात्रै गरेर।
म त
ल ल, मिठो मिठो बनाऊ है, कसैले मिठो बनाउँदैन आज त
मलाई खासै आस्था छैन।
होइन अहिलेसम्म खायो, कसैले मिठो बनाउँदैन, त्यो उसको कामै त्यही।
हेल्प गरौँ न।
चक्कु चाहिँ खोज्दैन यार यहाँ। म अघि
तक्ले पनि आजकल याद गर्नु भएको छ, जता जता सलिना त्यता त्यता तक्ले। पहिला जता जता मुस्कान त्यता त्यता तक्ले, अहिले जता जता सलिना त्यता त्यता तक्ले। किनकि मुस्कानले बाल दिन्न, भाउ दिन्न, घाँस पनि हाल्दिन्न भन्ने थाहा पाएपछि तक्ले सलिनासँग बिस्तारै सिफ्ट हुन खोजिरह।
खोजा खोजा साइकल भइसक्यो।
केही नै छैन यो घरमा।
बाहिर छ चक्कु, म हेरेर लिएर आउँछु।
थियो त दुईटा दुईटा थियो त, कता गयो?
कहाँ राखे राख्या के राखे राख्या ल पत्ताले ब्राउनले
जतिखेर नि मुस्कान भाटामा हुन्थ्यो तक्ले, हेर्नु त अहिले कहाँ छ त मुस्कान, के त कि त रे?
के गरेर
अनि चपिङ बोर्ड खै त?
अब यो चपिङ बोर्ड तिम्रो स्ल्याब, यो स्ल्याब नै चपिङ बोर्ड हो न, त्यही भएर उसलाई थाहा छैन कि उसले खानै पकाएको छैन कहिले, अनि के थाहा हुन्छ उसलाई?
यहाँ कति महिना भयो अहिलेसम्म चपिङ बोर्ड देखाएको छ? अस्ति फुटाएको होइन। ल
मिठो पकाऊ है आज, कसैले मिठो पकाउनु
सलिना टिप्स दियो त उसलाई।
कति दिन हो मान्छेले हेरेर थाहा पाउँछ नि, छोरी मान्छेले हेरेर काट्न पनि आउँदैन।
अब कसरी काट्ने त यहाँ? आउँछ आउँछ
हे भगवान्, तिमीले घरमा मम्मीले बनाएको हेरेको होला त यार, कुनै बेला त हेऱ्यो होला नि।
प्याज पनि काट्न आउँदैन त ओभर एक्टिङ भयो है।
आउँछ के?
हो अहिले डक्टरले ठिक भयो भने
अन्त काम गर्नुपर्छ भने केही आउँदैन भनेर, केही आउँदैन भनेर
नाटक भने कि कोही कोहीले त अति गर्ने भने
अँ ओभर एक्टिङ गर्ने यार, छोरी मान्छे भएर केही
मन मिलेर गाली गर्ने सरसँग। नराम्रो त नराम्रो हो।
होइन,
आउँदैन रे भस्सार।
त्यहाँ किन फ्यालेको?
राम्रोलाई राम्रो, गलतलाई गलत र सहीलाई सही त भन्न मिल्यो नि।
प्लास्टिकमा फ्याल न, त्यो प्लास्टिकमा हाल न, क्या त्यहाँ हालेको?
केटी मान्छेलाई त रहर लाग्छ हो खाना बनाउनु त, मलाई त एकदम रहर लाग्थ्यो बच्चैदेखि।
मलाई त मनै पर्दैन। भाँडा माझ्ने, कपडा धुने, यो खाना पकाउने
होइन छोरी मान्छेलाई के, छोरी मान्छेलाई त्यत्तिकै पनि रहर लाग्छ क्या, त्यत्तिकै अरू धेर छ्या त्यो पहिला
मलाई पर्दैन। त्यो पहिलाको जमानाको छोरी मान्छेहरू हो के, मोडर्न केटीहरूलाई काम त गर्न मन लाग्छ तर not house work.
तिमी यहाँ भोक।
पर्छ नि।
मोडर्न केटी रे ऊ आफूले आफूलाई।
मलाई त बच्चैदेखि रहर लाग्ने हो त्यो, मलाई यो आउँदैन गर्दैन भन्ने खालको मान्छे हो।
तर मैले हो रोटीको आज हो हो मिठो बनाऊ है, अरू कसैले मिठो बनाउँदैन, आज मिठो बनाऊ।
तपाईँ बनाउनु न त।
के भन्ने तिम्रो टाउकोमा हालिदिन्छ यता हो, अब धेरै नै मिठो बनाउँदैन। खाँदाखेरि नि दुई थाल भात उसले खान्थ्यो नि सबभन्दा अगाडि, सबभन्दा अगाडि खान्थ्यो।
म जिम गर्छु भन्ने पुरा खाइरहेको छु।
दुईजना त यस्तो हुन्छ,
खान पाएपछि त खाइहाल्छ नि मान्छेहरू, खान जन्मेकोहरू हो नि, खान दिने, अब के गर्ने त।
देख्नुभयो मैले प्याज काटेँ।
यिनीहरू बाल कति धेरै आमा
दुईटाको जोडी कस्तो हुन्छ है,
तिम्रो जोडी बन्ला हो,
कस्तो, यहाँ हेर, यहाँ यस्तो हुन्छ, यहाँ हेर, यहाँ हेर, त्यही भएर त्यो निकाल्न पर्छ बालुवा हेर।
त्यही भएर सफा गर्नु पर्यो।
अहिले यो खायो भने तिमीलाई के हुन्छ, तिमीसँग डक्टर छँदैछ, केही भयो भने नि तिमीलाई
घरमा छ
घरमै आएर होम केयर गरिदिन्छ उसले चाहिँ फेरि।
के
के
दुईटाको जोडी कस्तो हुन्छ।
ए मेरो आँसु आउन थाल्यो नि त।
अर्काको छोरी हेरेर के हो घरको जाऊ।
हो त्यो मेहनत गरेको आशा आउँछ। ल
ओए
अर्काको जोडी हेर्नु,
के रे तिमीहरूको जोडी रे?
ए
अर्काको जोडी हेर्नु।
कस्तो सहज भनेको क्या
मुस्कानबाट यतातिर लगायो।
लु भयो,
तनाव छ यार, कामसँग लागेर यार, कहिले मान्दैन यार, पट्टिँदै
तिमीहरू यहाँ कुरा काट्न आएको कि मलाई हेल्प गर्न आएको?
ए चुप काम गर न।
पट्टिँदैन, कामसँग लागेर यार म परेसान हैरान छु यार, कहिले मान्दैन भनेको।
म गइहाल्छु त, पत्याउनु परेन।
मान्दैन
डक्टर यो समाउनु त,
म त्यसमा समात्न आयो।
भयो है, त्यतिले पुग्छ।
मुस्कानले पत्याउनु पनि पर्यो नि त।
रिजेक्टेड। सरिनसँग बसेर रिजेक्ट हान्यो के भन्ने?
पुग्छ होइन यतिले?
के छ भने
यतिले पुग्छ नि,
के पुग्दैन टमाटर पनि, अझ एउटा प्याज अनि टमाटर।
डाक्टर, ओइ डाक्टर, अलिकति सल्लाह देऊ न यार।
के को लागि? होइन बेस्ट जोडी, बेस्ट कपाल।
हामी अझ सल्लाह देऊ न मलाई, यो सलिना मिलाउने टाइपको कुरा गर्दैछ हेर्नु त, तकले सिफ्ट भएको हेर्नु त। मुस्कानसँग दाल नगल्ने थाहा पाएपछि आमा कुकुरले गु पनि यति चाँडो नयाँ ठाउँमा गर्दैन यार, त्यही ठाउँमा गर्छ, जहिले त्यही ठाउँमा गएर हग्छ। यो त आज मुस्कान पाएँ मुस्कानलाई गएर हग्ने, सलिना पाएँ सलिनैतिर गएर हग्ने यार। हेर्नु त हाम्रो के गरौँ रे, हेर्नु त, त्यही भने होइन भनेको डक्टरले पनि सम्झाएको।
के छ भने
यतिले पुग्छ नि।
के पुग्दैन टमाटर पनि, अझ एउटा प्याज अनि टमाटर।
डाक्टर, ओइ डाक्टर, अलिकति सल्लाह देऊ न यार।
के को लागि? होइन बेस्ट जोडी, बेस्ट कपाल। हल्का हिल्स लगायो भने ठिक्क हुन्छ कि।
जसले नि डक्टरलाई मात्र किन मलाई टिप्स दियो भन्छ, किन हो? आमा एक्सपिरियन्सवाला हो क्या, मलाई पनि दिनु पर्यो।
डक्टर साइकोलोजी पुग्छ नि डक्टरले।
खै यत्रो वर्ष यत्रो टाइम भयो, मलाई त केही पनि कसैले पनि
हामी माइन्ड गेम्स खेल्दैछौँ नि त।
यो अचानक के भयो
मैले के
सिकाएन, मैले
यो
सोचिरहेको छु ल भन्नु।
त्यत्तिकै जानुपर्ने भयो लास्टमा। अब म चाहिँ अब मलाई सिकाइदियो भन्दिनँ म त,
मुस्कानबाट सिधै सलिनातिर
मेरो मिल्ने साथी पनि हो नि त।
अब अहिले आएर मिल्ने साथी
हो
पहिलेदेखि हो क्या यो हाउसमा मिल्ने साथी
त्यही दुश्मन थियो कुनै बेलामा, अहिले गर्छ
पर्छ।
हेर्न हामी
यो घरमा मिल्ने साथी भनेको एउटा मन्दिर मात्र हो। मन्दिर अहिले म त्यहाँसँग कुरा गर्छु क्या,
के थाहा, बाहिर बाहिर मुखले त भन्ने भने के थाहा
ए
डक्टरले भनेको मिल्छ क्या, मिल्छ होइन हाम्रो चाहिँ।
एकदम एकदम perfect, made for each other.
कसको सम्झिने त होइन होइन, मलाई त सरी ल सिधै भनिदिएँ, फेरि त्यो तालमा अहिले
सलिनाको लामो कपाल, यो तालु।
त्यो तिम्रो ओभर थिङ्क हो होइन, धेरै ओभर थिङ्क नगर। ओभर थिङ्क गरेर तिम्रो आफैले आफैलाई गलाउन थाल्छ कि अनुहारै तिम्रो कस्तो देखिन थाल्यो क्या।
यस्तो नि त, कस्तो डर लाग्छ क्या अब। तिमी हेर यस्तो राम्रो डिजर्भ गर्ने मान्छे हो होइन, स्ट्रगल पनि गरिरहेछौ, इन्डिपेन्डेन्ट बस्छौ, अनि म बाइचान्स म चाहिँ पछि गएर केही कुरामा फेल भइहाल्यो भने, लडिहाल्यो भने बाइचान्स अब अँध्यारो बाटोमा हिँड्नु छ, कतिखेर लडिन्छ कतिखेर खाल्टोमा परिन्छ त्यो थाहा हुँदैन क्या। लाइट त हो खोज्छु पछि गएर, तर तिमीलाई पनि मैले सँगसँगै ड्र्याग गरेँ जस्तो लागिरहेछ क्या मैपट्टि, त्यो डर लागिरहेछ मलाई।
त्यो तिम्रो थिङ्किङै रङ हो, बुझ्यौ? तिमीले त्यही कुरालाई चाहिँ पोजिटिभली वेबाट सोच्यौ भने चाहिँ त्यहाँ पोजिटिभ भन्ने कुराहरू पनि छ के, बुझेनौ?
होइन यस्तो तिमीलाई पनि त रहर छ नि त होइन, पछि बिहे हुन्छ हाम्रो, तिमीलाई पनि घर गहना लाउनु मन लाग्छ, तिमीलाई साडीहरू लाउनु मन लाग्छ, अब तिम्रो त मै मात्रै हो होइन। मलाई पनि त अरूको देखेर अरे मेरो बुढीलाई पनि यस्तै गर्नु पाएँ, यस्तो दिन खुसी दिनु पाएँ भनेर त लाग्छ नि त। तर बाइचान्स सकिनँ भने, त्यो महँगो तिलहरी दिनु सकिनँ भने, त्यो मङ्गलसूत्र मजाले लगाइदिनु सकिनँ भने,
तिमीलाई लाग्छ मङ्गलसूत्रले मान्छे खुसी हुन्छ?
के भयो फेरि?
त्यो भनेको एउटा एट्र्याक्सन मात्रै हो क्या, जस्ट चाहना हुन्छ नि, लाउनु मन लागेको कुरा हो क्या। तर अहिले त बजारमा आर्टिफिसियल आइसकेको छ, त्यो लाउनै मन लाग्दा।
आर्टिफिसियल होइन यस्तो हो क्या।
अब एक त हेर म्याग्नी, मलाई त्यस्तो म खासै त्यो ज्वेलरीहरू लाउने टाइपको केटी पनि होइन होइन, मलाई खासै इन्ट्रेस्ट पनि छैन त्यो कुरामा होइन। अब तिमीले त्यो फिल गर्न पाउँछौ हो, को जोही मान्छेलाई पनि आफ्नो बुढीलाई चाहिँ राम्री बनाउन होइन, घर गहना किनिदिन लगाइदिन मन लाग्छ होला, त्यो तिमीलाई पनि लाग्यो होइन। बट त्यो कुरालाई तिमीले दिमागमा नेगेटिभ वेबाट खेलाउने होइन कि। हो तिमीले मसँग यो कुरा सेयर गर्यौ होइन, लाइक लेक्सी तिमीलाई पछि यस्तो यस्तो लाउनु मन लाग्ला, मैले दिन नसकौँला, मैले तिमीसँग त्यो मागे होइन नि।
तिमीले मागेको होइन थाहा छ मलाई, तर म त दिनु चाहन्छु नि त, अरूभन्दा कमी नहोस् भन्न चाहन्छु नि त म पनि।
यस्तो हो, तिमी मलाई दिन चाहन्छौ, बिस्तारै दिँदा पनि भयो त। इफ तिमी र म दुईजना मिलेर सेभिङ गरेर त्यो कुरा त हामीले किन्नु सक्यौँ नि त।
यस्तो हो नि त, बिहे भनेको once in a lifetime opportunity है। त्यही दिन गर्नु सकेन भने बाँकीको दिन किन गर्नु? त्यही दिन छोरी मान्छे घरबाट बिदा हुने, त्यही दिन छोरी मान्छेको आँखाबाट आँसु आउने, त्यही दिन छोरी मान्छेले आफ्नो कास्ट चेन्ज गर्ने हो कि भन त। अनि त्यही दिन हो नि त सजिनु मन लाग्ने पनि छोरी मान्छेले रातो साडीमा तिलहरी लाएर यो गरेर भन्ने हुन्छ नि त।
तर तिमीलाई एउटा कुरा भनौँ, एक दिन सजिएर लाइफ टाइम रिग्रेट भयो भने चाहिँ
त्यही दिन चाहिँ सकेन भने चाहिँ कसरी गर्नु? त्यो हुँदै हुँदैन। एक दिन
हुन्छ।
हुन्छ क्या।
यस्तो नि त,
जो धन हेरेर जान्छ नि त्यो मान्छेहरू लाइफ टाइमसम्म नै पछुताइरहेको हुन्छ क्या। किनभने ल एक दिन त म रानी भएँ, ल मैले टक्क सबै थोक लगाएँ, ज्वेलरी हेभी हेभी चिज लगाएँ, दामी साडी किनेँ होइन, एक बुटिकमा गएर ल 70-80 हजार साडी, 70-80 हजारको साडी किनेँ होइन, त्यो दिन मात्रै सजेर भोलिदेखि मैले ल बुढाको कुरा खान थाल्यो भने चाहिँ
त्यो होइन नि त,
त्यो वेबाट पनि सोच न। तिमीले भन्नु खोजेको मैले बुझिरहेको छु होइन, लाइक तिमीले चाहिँ कसरी भनेको भने ए तिमीलाई चाहिँ एउटा मेरो ड्रिममा चाहिँ मलाई राख्यौ होइन, अनि त्यो ड्रिममा चाहिँ हाम्रो बिहे भइरहेको छ, तिमीले बिहेको दिन चाहिँ यस्तो कल्पना गर्यौ म चाहिँ बिहेको दिन मेरो बुढीलाई यस्तो यस्तो लगाइदिन पाएँ भन्ने हो नि त।
बाँझो खेत नहोस् क्या मेरो बुढी त्यो दिन।
तिमीले त्यो वेमा सोच्यौ होइन, त्यो तिम्रो थट्स हो होइन, तर ओभर थिङ्क गरिरहेको छु क्या मैले। मलाई चाहिँदैन बाबा, केही चाहिँदैन मलाई।
ओभर थिङ्क गरेको होइन, ओभर थिङ्क गरेको होइन क्या, मलाई पनि त रानी बनाउनु मन लाग्छ तिमीलाई।
ल मलाई गरगहना नदिए पनि मलाई तिमीले मायाले भरिपूर्ण पारेर राख्यौ भने म मेरो अनुहारमा सधैँभरि ग्लो नै आइरहेको छ कि
अहिले चाहिँ माया गरेको छैन जस्तो लाग्छ।
छ, यही त भन्दैछु त।
हो, यही ग्लो अनुहारमा अझ त्यो भयो भने कस्तो राम्रो देख्छ।
ए जतिखेर पनि गरगहनाहरूको कुरा नगर क्या तिमी, ओभर थिङ्क नगर क्या, आफूले आफूलाई असर पर्ने कुरा नगर क्या। जब कमाइन्छ किन्दै गइन्छ नि त।
तर यसो अलिकति फ्लावर सावर ल्याएर मुस्कानलाई द्यास उसलाई फुल, मुस्कानलाई चाहिँ फुल दिने कि गर्ने, उसलाई चाहिँ खोइ
त्यहाँ पनि चार्ज भएछ यार, ड्याम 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 यार, चार्ज भइरहेको छ क्या एकैछिनमा यार, मलाई डर लाग्छ क्या।
के भयो अरे? के भयो? कन्ट्रोल गर्न आउनु पऱ्यो नि अन्त।
कन्ट्रोल।
लेभल 1 केटी रिसाएको बेलामा टक्क एउटा लाइन कति राम्रो देखेँ कि भनेर मुसुक्क हाँसेर सल्लाह हाँसिरहेको छ।
ओए
सलिना
उसले भनेको कुरा
ओए के थर्काएको हो?
मस्के कि,
ओए कस्तो
ओए,
सलिना मस्के कि?
ओए सुन न, माया चाहियो, नम्रता चाहियो
हेरौँ हेरौँ अनुहार हेरौँ, मस्केको अनुहार हेरौँ।
डक्टरलाई थाहा छैन कि
उसले यसरी होइन, मैले पनि यसरी
होइन?
नसिकाउ बेकार हो।
दिनु परेन।
अन्त त्यो दुइटा कपडाको भएर हुँदैन नि त, पानी आइस पारेर पकाउनु पऱ्यो नि त।
ए ल
उसले थाहा पाइसक्यो, तिमीले थाहा पाइसकेको छ नि त मेरो बानी के हो भन्ने कुरा, त्यही भएर नबोले पनि राम्रो कि नगरेकै राम्रो।
सलिना, आज मिठो बनाऊ ल।
धेरै कुराहरू
चुप लागेको अलिकति मन परेको मान्छेलाई त अलिकति हाल्नु पऱ्यो नि एनर्जी।
होइन,
रोसिका तिमीलाई कस्तो लाग्यो यिनीहरूको जोडी?
कुहिएको छ यार प्याज पुरै,
थाहा छैन मलाई।
खासै राम्रो लाग्यो मलाई, तर साँच्चीकै एकदम राम्रो।
साथीले साथीको कुरा बुझ्छ नि त,
हेर न पुरै कुहिएको छ।
हो कि होइन?
कुहिया क्या त्यही भएर।
एउटा कुरा तिमीहरूको देखेको हाइटको चाहिँ देखेँ मैले, हाइटको चाहिँ डिफ्रेन्स छ नि त,
अँ
म मेरो हाइट र यसको हाइटमा कसरी देखेँ ल भन।
सलिना अग्लो छ।
त्यही त मिलेन भनेको।
यहाँ हेर यहाँ हेर कसरी
सलिनाको हाइट राम्रो छ त,
ओए रोसिका,
थाहा छ यसको हाइट हेर, यसको हेर, सबै कुरा हेर न के मिल्छ उसको केही पनि मिल्दैन क्या।
कि हाइट मात्रै हेरेको के भयो त? उसले पनि हिल साएर आइदिन्छ नि होइन, 7 इन्चको हिल लाउँछ उसले नि।
ल म हिलै खोलेँ, ल म हिलै खोलेर पनि ल हेर,
ल ओए,
होइन
यस्तो नगर न हो,
हिल बिना त
न,
कस्तो कुरा गरे
उत्रै उत्रै छ ल, हिल बिना उत्रै छ।
हिल खोलेपछि उत्रै उत्रै छन्, उत्रै उत्रै छन्।
तिमी पनि त्यो पाउँछ कि त्यो
ला हिरो नबन्ने
हुँदैन क्या।
फोम।
म जाँदै जाँदिनँ क्या। मेरो भनाइ चाहिँ के हो नि डक्टर, मलाई नि फर्स्टमा कसैले प्रपोज गर्ने फर्स्टमा मेरो नै होस् क्या त्यो मान्छे।
म कसैको भएकै छैन,
तर सुरुमा ब्राउन आउनुभन्दा अगाडि सलिनाले ब्राउन मेरो हो, ब्राउन मेरो हो भनेको थियो। म सिङ्गल रुममा थिएँ यति बेला,
मैले कहिल्यै भन्दिनँ ल, बाई the way मैले कहिले पनि मेरो हो भन्ने, उसले मसँग
मलाई भएन,
भन्यो।
ब्राउन मेरो लागि आउँदैछ भनेको थियो उसले।
नजिक हुन खोजिरहेको थियो, एटलिस्ट यति चाहिँ थाहा छ मलाई, ऊ मसँग नजिक हुन खोजिरहेको थियो।
मलाई भएन,
पछि उसले बिचमा चिट गर्यो क्या,
म चिट गरेकै छैन।
चिट यस्तो मनै पर्दैन
चिट गर्यो त्यो हुन्छ
चिट भनेको रिलेसनसिपमा बसेर 4 वर्षसँगै लभ गरेर छोड्नुलाई चिट भनिन्छ। आएर 2 दिन तिमीसँग बोलेर अनि तिमीसँग नबोलिकन अर्कै केटालाई सँग बोल्नु भनेको, केटीसँग बोल्नु भनेको त्यसलाई चिट भनिँदैन। सलिनालाई कसैले पढाइदेऊ प्लिज, यो पढे लेखेकै छैन कि यो पढे लेखेको घर हो, मैले बुझ्नु सकेको छैन, तर यसलाई के भन्छ भन्छ, के भन्छ भन्छ। यसलाई चिट तक्लेले कसरी गर्यो कि, मतलब यसलाई गर्लफ्रेन्ड बनाएर अर्को गर्लफ्रेन्ड बनाएको भए पो चिट भन्छ यार। आएर उसलाई जो केटीसँग बोल्नु भएको छ 2 दिन मुस्कानसँग बोल्यो, 2 दिन निसँग बोल्यो, मुस्कान मन पऱ्यो मुस्कानसँग गयो, त्यसलाई कसरी चिट हुन्छ मैले अहिलेसम्म बुझाएँ होइन, मलाई कसैले बुझाइदेऊ। पढे लेखेको जस्तो अलिकति स्ट्यान्डर्डै दिमाग छ, तर जे भए पनि केटी चाहिँ तत्काल बिहे गर्ने खालको बिहे म्याटेरियल छ है सलिना, जसले जे भने पनि। मुस्कान बिहे म्याटेरियल होइन, मुस्कान गर्लफ्रेन्ड म्याटेरियल हो, जसले जे भने नि। मुस्कानै मसँग झगडा गर्न आयो नि, मुस्कान गर्लफ्रेन्ड म्याटेरियल हो, तर सलिना भनेको वाइफ म्याटेरियल चाहिँ हो। यति त थाहा हुन्छ। जति जे उसले करो सोचे पनि मनको र तनको नराम्री चाहिँ छैन, यो मान्छे राम्री छ।
नि, त्यो कस्तो टाइपको कि म उसलाई बुझ्न खोजिरहेको थिएँ, जस्ट लाइक हुन्छ
यति चाहिँ फ्याक्ट कुरा हो।
ए कहिले भनेन यसले यार मलाई,
नि अरूभन्दा चाहिँ राम्रो छ। ओए त्यो झुट नबोल है,
अहिले मनको कुरा खुल्यो नि त होइन,
कहिले
जस्ट एज
खुले पनि
भनेन यसले।
राम्रो है, अरू पर्सन ठिक छ है, अलिकति ल जे होस् अलिकति मेरो लागि चाहिँ बेटर छ कि भन्न मात्रै के लाग्यो, उसले आफ्नो असली रूप देखाएपछि मलाई मन परेन।
ओए म कसैको भएकै छैन, म कसको भयो, म कसैको भयो ल,
सिधै भनिदिन्छ असली रूप देखायो कि तिम्रो यो छ नि अनुहार, ल म कसैको बोल्छु छैन भन्ने नभनी भित्रभित्र जोया यो सब इरिटेट।
लामो कपाल भएको केटी र ओइ सेलना, लामो कपाल भएको केटी र ताक्लो केटाको जोडी यस्तो पर्फेक्ट हुन्छ
म कसैसँग बोलेकै छैन है, म
मलाई
कि
कपाल भएको
मनै पर्दैन, मलाई त
त्यो त
साँच्चै हो, दामी हुन्छ।
ब्राउन मनै पर्दैन क्या, तिमी मलाई मनै पर्दैन, मन मरिसक्यो
यो घरमा सोध्न उसले।
त्यस्तो भन्नुहुन्न कि केटालाई
लिटरली मलाई तिमी मनै मलाई मनै पर्दैन तिमी।
थाहा छ तिम्रो मन पर्छ सुन्दर छौ क्या तिमी,
तिमी जति गर बरु
तारिफ।
पहिल्यै चान्स थियो,
कस्तो राम्रो बोलेको क्या।
मलाई मनै पर्दैन
तक्लेको चान्स थियो सलिनासँग, तर सलिनाले एकचोटि मन मारेपछि मतलब गर्दैन हुन्छ।
किन सेलनाले
तिमी। खै
तक्लेको अब चान्स
रिजेक्ट हाने त्यसो
मैले त
खासै छ जस्तो छैन।
गर्नुहुन्न।
सिधै रिजेक्ट हानिदिएको, मलाई मनै पर्दैन। भएको कुरा हो नि त, लिटरली भएको कुरा भनेको मैले।
तिमीलाई थाहा छ सलिनाको हो, बसको सब केटाहरू सलिनाको पछाडि छ।
म राम्री छैन मलाई थाहा छ, तर मलाई तिमी मन पर्दैन, सिधै भन्दै।
थाहा छ मलाई, थाहा छ, मलाई थाहा छ। म भनौँ तिमीलाई किन रिस उठ्छ थाहा छ? तिमी माया गर्छ त्यही भएर तिमी मसँग रिसाउँछौ,
हो नत्र किन
ए
त्यो त
रिसाउने, माया नभए किन रिसाउने?
त्यही भएर जेलस हुन्छ तिमी, त्यही भएर जेलस हुन्छ।
के को ज्यालस?
हो, जेलस त हुन्छ,
फर्स्टमा ब्राउन राम्रो लाग्यो तर ब्राउनले
ज्यालस छैन,
ला जेलस हुन्छ, ब्राउन जोसँग गए पनि
मुस्कानलाई हेरेर रिस उठेको उसलाई।
छैन के
जेलस हुन्छ।
अब टाइम छ नि त, ल के बिग्रियो त अझै पनि।
कहानी धेरै छ क्या, उसलाई थाहा छ, मलाई चाहिँदैन।
अब एफोर्ट चाहियो क्या ब्राउन, एफोर्ट।
एफोर्ट लगाइरहेको छ त अनि मलाई उतालेर फाल्छु।
म यहाँबाट सिङ्गल जाने हो क्या, मलाई कोही पनि चाहिँदैन क्या, मलाई कोही पनि चाहिँदैन, मलाई कोही मन परेन के,
ओए जिन्दगीभरि सिङ्गल बस्ने हो,
अनि अहिलेसम्म चाहिँ के मासु भात खाएर बसिरह?
प्लिज नो।
जिन्दगीभरि के सिङ्गल
म त मासु भातै
अँ भने
हो?
खान आएको यहाँ त, म त सिधै भन्ने मासु भात खान आइन। मैले एउटा कुरा भन्नु, बाई the way मैले सबैलाई पकाएर खाएको छु ल, एक्लै मैले मात्र घिचेको छैन, खाएको छैन ल।
फ्रीको मासु भात खान पाहा, बस्न पाहा। यो कति बोल्छ, पहिला नि प्यातर प्यातर गर्थ्यो, अहिले
हो कि होइन? हो कि हो कि होइन?
यहाँ लभ स्टोरी भनेर कहाँ बाजा तिमीहरू हो?
हो कि होइन? ल भन्नु, मैले एक्लैले खाएको हो होइन नि, सबैले खाएको छ नि होइन, सबै काम गरेको छ, म मात्रै खान त यहाँ आएको होइन नि, सबैले
होइन होइन होइन, सबैले खाएको हो।
हो
खाएको
ब्राउनलाई
ब्राउनले नि बुझ्दिउ न त ल के होइन?
छ भएको। उसलाई बुझ्नै छैन क्या, म पनि उसलाई बुझ्न चाहदिनँ क्या, मलाई छैन क्या, मेरो
मलाई बुझ्नु छ नि त अनि।
ला
मन मरिसकेछ।
पछि पछि सलिना
मन मर्दैन हो,
यस्तो हो क्या केटीहरूले सुरुमा एफोर्ट
लागि मेरो मनमा कुनै
मन
देखाउँदैन।
फिलिङ छैन क्या, भनिसकेँ।
मर्दैन, मन मर्छ र डाक्टर?
होइन होइन होइन, मरेको मन पनि फेरि सक्नु पऱ्यो नि त
ओइ ब्राउन, नो वरिज।
ओए सरी,
उठाउनलाई।
म थुकेको थुक चाट्ने केटी चाहिँ होइन क्या,
गुड।
यो डायलग कतिचोटि भन्छ यार।
सिधै।
थुकेको थुक नचाट्ने भन्ने चाहिँ सबै बस र ब्लाइन्डरका कन्टेस्टेन्टहरूले म थुकेको थुक चाट्दिनँ भन्छन्, तर हएको गु पनि चाट्यो भने जान्छन् लास्टमा।
अभियसली मलाई त्यो केटा चाहिन्छ जसले फर्स्टमा मलाई आएर बरु अरू केटीकोमा जाओस्, तर अरू केटीको आएर फेरि तिमी है भन्ने केटा मलाई
इतिहास गवाए।
म अरू केटीकोमा गएकै छैन।
चाहिँदैन क्या, प्लिज।
मुस्कानलाई जेलस बनाउन गएको, तिमीलाई जेलस बनाउनलाई म मुस्कानकोमा गएको।
ओ my गड, यसले के भनेको,
अब कुरा चेन्ज गरेको, ठाउँको ठाउँ कुरा चेन्ज।
यसले के पत्याउँछु यसको कुरा?
यस्तो
म हेर्न चाहन्थेँ,
तिमीलाई जेलस गराउन मुस्कानतिर गयो अरे।
एफोर्ट देखाइरहेको
आमामामा तक्लेको मास्टर प्लान सलिना पट्टाउने हेर्नु त। ओ my God,
छ यार।
म हेर्न चाहन्थेँ तिमी साँच्चै माया गर्छौ
यस्तो
आफूले माया गर्ने होइन कि आफूलाई माया गर्ने हेर्न
मुस्कानमा दाल नगलेपछि
हामी लुगा हो मन पर्यो त्यो त्यो धेरै लुगा
पर्छ, साँच्चै हो।
भन्ने मुख रहेछ।
धेरै लुगा मन पर्यो देख्यो अरे क्या, तर एउटा लुगा मन पर्यो गएर त्यसलाई किन्नलाई पैसा छैन अरे के, तर त्यो किन्नलाई उसले कहाँबाट कहाँबाट पैसा ल्याउँछ होइन, त्यो लाउँछ, त्यो मन पर्यो, ए ला फेरि अर्को पसलमा अर्को लुगा देख्छ क्या, त्यो पनि मन पर्यो त्यसलाई, त्यो किन्नलाई पनि उसले मरिमेटी गर्छ।
ब्राउन
तर जो आफूसँग छ त्यसको कुरा त्यसको पनि सदुपयोग गरेर लङ टाइमसम्म
बुझ्दै बुझ्दैन यार।
ब्राउन
लाउने हो नि त, छैन
हजुर
प्रपोज हानिदिउ,
त्यो मन पर्यो फालिदियो, त्यो होइन नि,
हान्थ्यो।
प्रपोज हानिदिउ,
हो
त्यो तिमी हो क्या, प्लिज, त्यो तिमी हो क्या, त्यो तिमी हो, त्यो केटा तिमी हो,
प्रपोज हानिदिउ ल अहिले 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 उसको मुखको कुरा सुन न पहिला।
ओए
बुझ्यौ नि?
ल
यार कति भन्ने, म किन गएको मुस्कानमा थाहा छ?
यिनीहरूले पनि होइन सबै छ क्या, त्यो केटा तिमी हो,
मुस्कानकोमा किन गएको म थाहा छ?
अहिले भनिदिउ ल, प्रपोज हानिदिउ
तिमी माया गर्छ कि गर्दैन म चेक गर्नु, तिमी कति जेलस हुन्छ भनेर हेर्न, चेक गर्न।
तिमी जाऊ। मलाई नि अब मलाई यस्ता नि म केटाहरूको अनुहार देख्दै म बुझ्छु क्या, चिन्छु क्या,
भएको भएको छ, भएको छ।
कटमा
तिमी मलाई माया गर्दैनौ।
यसले के भन्न खोजिरहेछ, यसले के गरिरहेछ।
ब्राउन बुके
हो ल
हो ल
ए फुलको बुके, वा
कटमा
हेर
मुस्कानलाई चाहिँ रियल फुल दिने, अनि बिचरा सलिनालाई चाहिँ तोरीको साग, रायोको साग, 30 रुपियाँको सागले टाल्न खोज्ने।
आफ्नो आफ्नो लाइफमा खुसी छु होइन, ह्याप्पी हो कि, तर
प्रपोज।
यो बुके हो क्या, बुके हो।
प्लिज मलाई
त्यसै गर्नुहुन्न के सेलमा, त्यसै
खाना
नो नो नो,
गर्नुहुन्न बिचरा।
बनाउन
बरु तिमीलाई खाना सुन
ब्राउनले भनेको त सुन न, ब्राउनले भनेको सुनौ न।
ल
लाइन रोमान्टिक लाइन एउटा भनेको ल।
यता फर्क्यौ न।
फर्काउनु।
ल,
फर्केर के भयो त?
The most beautiful girl in this universe.
आमा
Mrs त भएको छैन।
तर तिम्रो कुराले मलाई के फिलिङ
मिस्टर हो मिस्टर।
चुप न चुप, यो कति बोल्छ के
नै भएन क्या, हो नि त।
बोल्न त धेरै बोल्छ क्या, एक्साइटेड हुने, के अरे जे
चुप लाग्छ तँलाई मारिदिन्छु म।
सलिना
कुरामा नि जान्ने हुनुपर्ने, जे कुरामा नि धेरै बोल्नुपर्ने। यो सलिनालाई फेरि एउटा रोग छ यसलाई, जे कुरामा नि उसले जति जानेको कोही छैन उसलाई बोल्नुपर्ने, उसलाई जान्ने हुनुपर्ने।
तिवारी, सरी सरिनको कुरा आउँछ यार फेरि यार, सरी।
के गर्छ?
यसले बिगा हान्ने क्या।
आज तिमीले धेरै मिठो तरकारी बनाउँछौ मेरो लागि, मेरो नाममा
तरकारी हेर क्या,
सधैँभरि मुस्कानले बनाएर आएको थियो
ए प्रपोज गर भनेको तँलाई तरकारी पकायो भनेको क्या?
तरकारी होइन सब्जी।
तिमीलाई त एटलिस्ट एउटा मान्छेले उ गर्न पनि आउँदैन, इमोसनल हुन्छ नि, इमोसनल उ
साइको क्या हो डक्टर? प्रपोज गर भनेको तरकारी पकायो भनेको।
ल ल ए ल
गर्न पनि आउँदैन क्या।
ल चुप लाग्नु न, सुन्नु न यहाँ डाइलग उसकै लागि दुई लाइन
चुप न, धेरै बोल्छ कि यो फेरि।
धेरै बोल्ने क्या यो सलिनाको बानी।
सुन्नु न।
पहिला पहिला ब्राउनले भन्छ अनि सलिनाले भन्छ, हामी
ओके
ल
तिनजना चुप। ल पहिला ब्राउनले भन ओके भन्छ अनि सलिनाले भन्छ। ल ब्राउन फिलमा दामी मनबाट।
ओके।
ओ
तिम्रो यो मरेको माया छ नि, आज यो हरियो तरकारी जस्तै हरियो भएर फक्रिएर उम्रियोस् भनेर म तिमीलाई यो दिन चाहन्छु, यो भाजी।
यो के को साग हो थाहा छ?
अब जब तिमीलाई बिहे गरेर ल्याउँछु म घरभित्र आउँछु, तिमीलाई भाडाको घरमा रेन्ट तिरेर राखेको घरमा तिमी भित्र मन लाग्छ तिमीलाई?
के को साग हो थाहा अरे, के क्वेसन हो?
यस्तो
मलाई पनि त मन छ नि त मेरो बुढीलाई मेरो नानीलाई म महलमा भित्राउँ भनेर, होइन? अब भाडाको घरभित्र भित्राउनु सक्छौ तिमी?
सबभन्दा ठुलो कुरा भनेको कसैले मलाई जन्मायो, हुर्कायो होइन, अनि लाइक त्यो मेरो बाउआमाले पनि आफ्नो छोरी राम्रो सेफ भएको हेर्न चाहन्छ नि त होइन, धन भएको भन्दा पनि मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। अनि तिम्रो राम्रो मन त्यो सुनभन्दा पनि महँगो मनमा चाहिँ मलाई सजाएर राखेको छौ भने म त्यो भाडाको घरमा गएर म आफ्नै साम्राज्य बनाउँछु नि, त्यहीँनिर म बस्न सक्छु। कस्तो कुरा गरेको क्या माग्ने तिमीले, अल्टर अल्टर कुरा गरिरहेको छौ क्या। म जहाँ बस्छु त्यहीँबाट सुरु गर्छु।
होइन मलाई कस्तो होइन कस्तो लाग्छ कि अब काठमाडौँमा पनि घर होस् भन्ने हुन्छ, भाडामा बसिरहेको हो होइन, चटक्क मन कस्तो हुन्छ भने अब बिहे गर्ने त अब धेरै छैन नि त हाम्रो, अनि त्यो पछिको फ्युचर सोचेको हो क्या। बिहे भनेको जोक पनि त होइन।
मलाई क्या माग्ने, मलाई तिमीबाट चाहिएको के भन न, के भन न।
के
म चाहिँ एउटा आजाद पन्छी भएर उड्न चाहन्छु क्या। मलाई चाहिँ मेरो सपनाहरू चाहिँ मैले क्याच गर्दै जानु छ क्या, न कि एकैचोटि चाहिँ मलाई ठुलो चिज चाहिएको छैन क्या।
म
म थोरै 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 गरेर अगाडि जानु चाहन्छु, बट तिमीले चाहिँ मलाई खुल्ला छोडिदेऊ क्या, आजाद छोडिदेऊ, बुझ्यौ? मलाई टाइट नराख, मलाई मतलब टाइट नराखेको मिनिङ यो होइन कि फेरि म तिमीलाई चाहिँ रेस्पेक्ट नगरी म जहीँ जाइदिने, क्लब गइदिने, कहाँ गइदिने, त्यो टाइपको होइन क्या।
यस्तो
मेरो ड्रिमको पछाडि म भाग्छु, त्यहाँ मलाई तिमीले उड्न देऊ, अरू मलाई केही नै चाहिँदैन।
यस्तो हो सुन, म तिमीलाई कहिले पनि रोकटोक हुँदैन, कहिले पिँजडाभित्र राख्दैन यहाँ तिमीलाई, नेभर है। तर तिमीलाई पनि त कस्तो के चाहिँ तिमीले कस्तोको भन्दाखेरि तिमीले अब जस्तै मेरो इक्जाम्पलको लागि मैले तिमीलाई केही किन्नु मन लाग्यो होइन, ल मानिलिउँ एउटा साडी नै किन्नु मन लाग्यो, 5-10 हजारको साडी होइन, तर त्यो साडी चाहिँ तिमीले किन्नु पाएनौ किनभने फाइनेन्सियल एकदम लो छ होइन, कम्प्रोमाइज गरिरहेको छौ तिमीले। त्यो कम्प्रोमाइज गर्दाखेरि चाहिँ कसरी फ्रिडम हुन सक्छौ तिमी?
म सक्छु, म मेरो कम्फर्ट जोनमा बसेर म कम्फोर्टेबल लुगा लगाएर बस्न सक्छु क्या माग्ने। मलाई त्यो 10,000को साडी मतलब छैन क्या, म फुटपाथमा गएर 200को टी सर्ट र 200को कटु किनेर पनि लाएर बस्न सक्छु क्या। त्यो तिमीले नबुझेको हो कि मैले बुझाउनु नसकेको हो कि मलाई मनी म्याटर गर्छ, पैसा चाहिन्छ यो भन्दिनँ कि मलाई पैसै चाहिँदैन तिमी भए पुग्छ, त्यो पनि होइन। पैसा भनेको मलाई खानु पुगोस् क्या, मेरो बडी ढाकियोस् क्या, मलाई ब्रान्डसँग कुनैसँग नि मतलब छैन क्या। नर्मल खाना खाऊँ न हामी, किन बासमती खानुपर्छ भन्ने छ र होइन? तिमी यस्तो हो क्या, मान्छेको दिमाग टु साइडमा हुन्छ नि त होइन। एउटाले नेगेटिभ सोचिरहेको हुन्छ, एउटाले पोजिटिभ सोचिरहेको हुन्छ। त्यो नेगेटिभ कुरालाई पनि पोजिटिभली वे भए पनि लान सक्छ नि त। जब मसँग हुन्छ तब म लाउँछु, हुँदैन मलाई मतलब पनि छैन। यो कुरामा म तिमीलाई कहिले पनि किचकिच गर्ने छैन, साँच्ची भनेको। ए उठ, ओभर थिङ्क नगर क्या।
केही दिन सकिनँ, केही गर्नु सकिनँ भनेपछि सरी है,
यस्तो क्या,
अब के गर्ने?
मान्छे जन्मिसकेपछि त्यसलाई चाहिँ त एक्लै नै जन्मेको, तेरो स्ट्रगल एक्लै नै हो, त आफ्नो लागि आफै नै गर्नुपर्छ र एक्लै नै जानुपर्छ भन्ने कुरा चाहिँ भगवान्ले दिएरै पठाएको हुन्छ क्या, बुझ्यौ? यो होइन कि एक अर्कामा परिपूरक त हो, बट यस्तो होइन कि तिमीले चाहिँ मलाई सबै पुर्याइदिने होइन क्या बेबे। मैले पनि त तिमीलाई पुर्याइदिनु पर्यो नि त, त्यो टु साइडेडै हुन्छ होइन र? त्यही पनि अहिलेको जमानामा यस्तो महँगी छ होइन, म तिमीसँग डिपेन्ड भएर बस्ने होइन क्या, सँगै हातेमालो गरेर चाहिँ हामी अगाडि जाने हो क्या, बुझ्यौ?
हजुर।
Don't worry, हामी दुईजना छौँ, सँगै जान्छौँ, सँगै अगाडि बढ्छौँ। मेरो बुढीलाई यस्तो चाहिन्छ होला, उस्तो चाहिन्छ होला नसोच, चाहिन्छ, छोरी मान्छे हो, त्यस्तो मन पराउँछ, कुनै पनि चिज देख्दा, सुन देख्दा, साडी देख्दा ओहो लाउन पाएँ, झर्लक्क हुन पाएँ भन्ने हुन्छ होइन। बट मन मार्ने पनि होइन, हामी अगाडि जाने, कमाउने, लाउने, त्यस्तो सानो चित्त नगर। अबदेखि त्यो कुरा नगर है ल।
हस् गर्नुहुन्न, बाध्यको चातोले गर्नुहुन्न, जानुहोस्
काटौँ
हामी दुईजनै भएर गर्ने हो, दुईजनै भएर लाउने हो।
जानुहोस्, तपाईँहरू जानुहोस् जानुहोस्।
भाजी यो हाम्रोतिर पो भाजी भन्छ, यसलाई के भन्छ थाहा छ?
तरकारी रायो
साग दिएर प्रपोज हाने अर्कोले।
म जस्तै बाजी ल बनाऊ समात्नु न।
मसले जालमा फसिन, मुस्कान जालमा फसिन, सलिनातिर टार्गेट।
तिम्रो लागि स्पेसल, तिम्रोमा फल
ओके
हो, त्यो भने यस हो।
आओस् के हो।
यस्तै हरियो भएर यस्तै तरकारी।
तर यो बिग्रेको छ सबै।
मलाई यो बिग्रेको कुरा चाहिँदैन,
ओए
अनि तिम्रो पनि मुख बिग्रेको,
फ्रेस, मलाई फ्रेस सामान चाहिन्छ क्या।
बिग्रेको फ्रेस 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 हो क्या, फ्रेस खुट्टाको थियो
तिमीले यो पनि ल्यायो नि, यो बिग्रेको ल्यायो क्या, प्लिज।
तिम्रो मुख पनि बिग्रेको छ।
फ्रेस
उसले के भन्यो?
होइन ठिक छ, म बिग्रेको किन मेरो पछि लाग्यो त?
प्रब्लम यहाँ
चुप लाग्यो, यो त
यस्तो।
मुख मेरो बिग्रेको छ भने
बिगार्छ भने।
ओके
होइन, म राम्री छु त, मैले भनेको छु म राम्री छैन,
यसले फेरि कुरा बिगार्छ यसले।
यहाँ हेर न, झुकेको तिम्रो लागि।
किन मेरो
अर्को लाइन, अर्को लाइन,
अर्को लाइन ल
यसो घोडा थाकिसक्यो हो केटाकेटी हो, बोल्न देऊ न यसलाई।
अर्को लाइन।
ए खाना पकाऊ यार, मलाई यस्तो डिस्कसिङ मन पर्न न, नो म खाना
यो समात न,
ल ल, घुमेर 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 घुमेर
बनाएको हो, तिमीहरू खाना, तिमीहरू आफ्नो लभ स्टोरी।
यतिको एक्सन चाहिँदैन, यतिको एक्सन
यो तिम्रो मरेको मन जस्तै होइन, यो तरकारी बारीबाट लिएको, यसलाई मारेर लिएको, यस्तै हरियो भएर यस्तै हराभरा हरियाली तिम्रो जिन्दगीमा आओस् भनेर यो दिन चाहेको।
मरे मन
यो लिएर समातेर पकाऊ।
अनि त साइको
सल्लाह लिए
Yes, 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 yes.
लिँदै दिँदिनँ Salina,
यो हरियो साग
लि लि हो।
यहाँ सुन न, यो हरियो साग खाना र पकाउनलाई मात्र सीमित छ क्या, यो कसैमा लगेर सजाउनलाई सीमित छैन।
के
त्यसैले सरी ल, बाई the way म यो नि होइन, म यो यही
ए कटप्पा,
त्यही होइन,
ए कटप्पा
स्टकमा राखिदिन्छु, यो
मुस्कानलाई चाहिँ 2000को फुल किनेर दिने, अनि बिचरा सलिनालाई चाहिँ 50 रुपियाँको एक मुठा साग ल्याएर दिने, कहाँ हुन्छ अरे?
सामान स्टकमा राखिदिन्छु, अलरेडी भएको सामान म बनाइदिन्छु, तिमी खानालाई हो, म खाना पकाइदिन्छु।
प्रपोज गर भनेको। एकछिन सल्लाह दिदी, सल्लाह दिदी,
तिम्रो लागि मेरो मनमा कुनै फिलिङ्स छैन, सिधै कुरा,
दिदी
साबा
ओए फिलिङ भन्ने कुरा एकैचोटि आउने नि, बिस्तारै आउने हो, बिस्तारै आउने हो।
कुनै पनि फिलिङ्स छैन, म मान्दिनँ पनि म त्यो कुराहरू। नो, अब आउँदै यत्रो टाइमसम्म आएन, अब के आउँछ झन्, अब आउला जस्तो
एकछिन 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 एकछिन।
आज साग लिएको छ, भोलि फुल लिन्छ, भोलि मल लिन्छ, don't worry.
लाग्छ। अबदेखि अब चाहिँ कहिले पनि हुँदैन यो कुरा चाहिँ नगर प्लिज, तिमी आफ्नो बाटोमा
अनि कटप्पा
कति के छ यार।
लाग।
एकछिन तिमीलाई प्रपोज गर भने क्या तरकारी बनाउनु लाग्यो।
ह्या कस्तो रिस उठ्ने खालको।
प्रपोज गर्दाखेरि फिल हुनु माया छैन, सब्जी र तरकारीको मात्रै कुरा भयो।
तिम्रो लागि मैले तरकारी ल्याइदिन्छु रे भनेर कस्तो चाहियो
म सिकाउँछु यसरी।
ल
रोशिका, तिमीलाई नआउला खाना पकाउन, प्याज काट्न होला आँसु, तर जहिले पनि म तिम्रो आँसु त पोछिहाल्छु कि है, घरमा काम पनि सिकाउँछु।
ल
डक्टरले गर्छ प्रपोज हेर्नु,
डिस्टर्ब गर्नुपर्छ जहिले पनि, फिल बिग्रेन यहाँ
त्यही भएर
सरी सरी ल ऊ हेरेर आनन्द लिएको।
बाहिर जा।
तिमी यता, तिमी यता, तिमी यता,
हेर्ने यहाँ,
डक्टरले त खत्रै गर्छ नि।
सिक्ने सिक्ने
सिक्ने यहाँ, ओइ सालमा यहाँ बस्ने
ल यहाँ ल
म हेर्दैछु
यहाँ।
घोडा टेकेर केही हुँदैन
के, म हेर्दैछु क्या।
मेरो रिप्लाई पनि सुन्न पऱ्यो र सिक्ने छिटो यहाँ हेर्ने।
हो। यहाँ
तिमी यहाँ बस्नु ल, म
ओए चक्कु छ हातमा
तिम्रो लागि ए तिमीहरू नबोल्न कति बोल्या,
छु भने ल चक्कु खानु तयार म तिम्रो लागि।
अँ भने
सिक्ने कि नै तिमीहरू?
सिक्ने।
अनि
म बाहिर गएर प्रपोज गर्छु होला मैले।
प्रपोज गर्न देऊ न डक्टरलाई।
1 2 3 गो।
तिम्रो लागि मैले आज साग ल्याएको छु, किन भन न, फुल त सबैजनाले फुल दिन्छ, यसरी नै फुल दिन्छ, तर साग भनेको चाहिने के हो आखिर?
किन?
घाँस पास कपास। तिम्रो लागि खाना त म सधैँ पकाइहाल्छु, तिमीले नपकाए पनि तिम्रो सधैँ ध्यान गरिहाल्छु म। तिम्रो मुहारको हाँसो कहिले पनि जान दिन्न,
अँ मजा आएन।
बरु कहिलेकाहीँ सँगै रोइ कराई गरेर यस्तो जोकरहरूलाई पनि हेरेर हाँसौँला, तर हाम्रो माया सँगै यसरी नै हुनेछ।
I love you.
देखिस् मैले के भन्ने फेरि आज I love you भन्यो।
यसरी यसरी भन्ने हो क्या? Salma सल्मा
के तर बोरिङ थियो यो डक्टरको पनि, केही गतिलो चाहिँ थिएन, बोरिङै थियो मलाई त। के एक थोपो गतिलो ला भयो त नि।
ओए हातमा चक्कु छ।
म छु तिम्रो लागि चक्कु
ल फेरि फेरि ल
हो
एउटा चक्कु खान सक्दैनस् मायाको लागि?
1 2 3। आयामा
हो
त्यही भएर मान्छेले कति गोली खाएको छ।
म गोली खान्छु
ल ओके।
हजमलाको, तर माया कम्ती भयो।
भएको साग पनि बिगारेर आएको छ उसले, भर्खरै धोएको मैले।
यो ओभर एक्टिङ के दुकान
तिम्रो मुख बिग्रेछ के भनेछ?
मलाई चाहिँदैन नि त,
कति बोल्छे।
सलिना
चुप लाग न।
मलाई फेक माया चाहिँदैन क्या।
सलिना, यो मेरो हातमा एक मुठा तरकारी कम होला, तर मेरो लागि तिम्रो माया कहिले कम हुने छैन।
आम्मामामा पट्टिन्छ क्या हो सलिना त?
ल साइडमा राख तिम्रो माया, म काटेर सब्जी बनाएर तिमीलाई त्यही सागको अलग्गै
ल काटिदेऊ न।
हो, एउटा आइए मान्छेलाई
गरिदिन्छु ल।
ल
बङ्गला दियो भने घर बनाउँछ कि नै, अब के दियो भने बच्चा बनाउँछ, अन्त सब्जी बनाइदिन्छ
सलिना, सलिना, मेरो माया तिम्रो लागि सब्जी भयो नि, यो मायालाई स्वीकार गरेर सब्जी बनाइदियो मेरो लागि।
तिम्रो सब्जी यहाँ राख, म सब्जी बनाएर तिमीलाई ल्याइदिन्छु ल।
एकै दिनको लागि भयो।
हातले टिपेर त्यहाँ राख्नु तपाईँ।
सरी ल, मैले भने नि त्यो माया उसले माया गरेर फिल लगाएर, तर म त्यो माया फिल गरेर लिन चाहदिनँ। राख त्यहाँ, म बनाइदिन्छु ल, जाऊ।
म रोएर दिन्छु नि त।
म आँसु पुज्दिनँ नि त,
ल रुइदिनु, ल हामी सब
रोएर माया पाउँछ।
तिमीले रोयो भने पनि म आँसु पुज्दिनँ क्या। जुन बेला तिमीले मलाई रुवाएको थियो नि, रुवाएको थियो,
हो नुहाउनु त रुवाएको छ
ओए मैले
अरूको अगाडि मलाई
सही,
कहिले रोएँ तिमीलाई?
डोमिनेट गरेको थियो,
मुस्कानको ठुलो ठुलोको पछि लागेर यसले सलिनालाई खुब रुवाएको छ। हो त्यत्तिकै सजिलोसँग नमान है सलिना, तिमी पनि सस्ती छैनौ,
तिमीले मलाई
कहिले
किन मान्ने यसलाई
डोमिनेट गरेको तिमीले मलाई नि
कहिले कुरा हो,
त्योसँग?
मुस्कानको अगाडि डोमिनेट गरेको थियौ, कस्तो शब्दहरू बोलेको थियौ।
कहिले कुरा हो?
अँ लास्टै गरे।
शरीरले हो,
तिमीलाई भने नि तिम्रो बारेमा मलाई जति कसैलाई पनि थाहा छैन क्या, थाहा छ कि थाहा छैन?
शरीरले हो।
तिम्रो बारेमा भन्नुपर्दा नि तिम्रो बारेमा मलाई जति कसैलाई पनि थाहा छैन, थाहा छ नि?
तिमीले किन भन्नु मलाई? तिमीले मलाई किन भन्नु?
तिमीलाई पनि थाहा छैन होला मेरो बारेमा, तर मैले धेरै कुरा सबै कुरा खुलाउनु
तिमीले मलाई किन भन्नु?
सरिनाले कति याद गरेर रहेछ
जरुरी छैन क्या।
तिमीलाई
तिमीलाई, कति माया
उसले पढे मरिसकेछ।
तर एउटा कुरा याद राख होइन, म
अरे म ज्योतिष यार पढ्नु है।
डक्टर र रोसिका सबै झ्यापले पनि मिलेर जे होस् तक्ले र सलिनाको लभ पराउन खोजेको नि यिनीहरू कसैलाई मुस्कान भन्नु पर्दैन नि त, सकेसम्म मुस्कानबाट सल्टाइदिउँ भन्ने भए। तर तक्ले र सलिनाको लभ पऱ्यो भने मुस्कान चाहिँ एक लट रुन्छ हेर्नु, कति घमण्ड देखायो नि जति फुर्ती पारे पनि आफ्नो पछि लाग्ने केटो अर्कै केटी घुमाएपछि चित्त त कैदर किदर दुख्ताए दुख्ताए।
एकचोटि मान्छु नि, जब म मान्छु नि होइन, मानेपछि नि म लङ टाइमसम्मको लागि एउटैसँग रिलेसनमा बस्ने मान्छे हो क्या, म मान्ने हो क्या, हटली माया गर्ने हो। तर तिम्रो लागि मेरो मनमा कुनै फिलिङ छैन क्या।
तिमीले किन भन्नु मलाई?
फिलिङ आउँछ, ट्राई गर्नु पर्यो।
म भन्दिनँ किनभने
म ज्योतिष हो भने मलाई पहिले थाहा
मनमा माया थियो भन्ने कुरा अब थाहा भयो होइन।
2 दिनसम्म मायाको नाटक जस्तो गरेर बाटो लाग्ने केटा कतिसम्म कमिना हुन्छ।
मायाको नाटक होइन, 2 दिनमा कहाँ माया हुन्छ त अनि?
माया भनेन, त्यो भनेको जस्ट लाइक थियो, तर तिमीले के गर्यो, चिट गरेन बिचमा।
चिट गरेँ मैले। तिमीले
चिट चाहिँ कसरी गर्यो? चिट त गरेन है तक्लेले।
म जान्छु,
त्यस्तै चिट भन्छ यार, त्यस्तै सन्किन्छ यार।
हुन्छ नि, मसँग कहिले जेलसै भएन यो, कहिले
चिट चाहिँ गरेन है तक्लेले, जे
त्यही लिएर जाऊ न अन्त।
के लिएर
जा त गइदिने प्रपोज।
मुस्कान के लगाएको त्यति धेरै मुखभरि?
लगाऊ मुस्कान लगाऊ हो, मुखभरि हो यस्तै क्रिम धसेर बस। तक्लेले उहाँ सलिनालाई प्रपोज हानिसक्यो। अब तिम्रो जिन्दगी भनेको यही जिन्दगीभर यही मुखभरि क्रिम धसेरै जान्छ भन्दै आजको भिडियोको लागि यति नै गरौँ, किनभने अब पार्ट टूमा म तपाईँहरूलाई भेट्ने नै छु। आज अलिकति ड्रङ्क पनि छु, अलिकति फ्रेस पनि छुइनँ, फ्रेस भएर पार्ट टू लिएर आउने नै छु हजुरहरू माझ भन्दै आजको लागि चाहिँ हजुरहरू बिदा माग्न चाहन्छु। मुस्कानले क्रिम धसेपछि के गर्छ, किनकि तक्लेले त उता सलिनालाई I love you भनेर आएको छ, साग धेरै भए पनि फुल नदिए पनि साग दिएर त प्रपोज गरेर आयो नि। मुस्काने अब जेलस हुन्छ कि के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भनेर तपाईँलाई हामीले भोलिको एपिसोड हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै गफ गरेर भएन, ढिला नगरिकन बाई बाई भनौँ। Love you all, see you in my next videos.
Mr. Nepali Boy.